जन्म, पुनर्जन्म लगायतका विषयमा कुरा गर्छौँ। जन्म के हो स्वामीजी?
मृत्यु भनेको बसाइ सराई हो। यो डेराबाट अर्को डेरा, अर्को घरमा गयो, होइन? जन्म पनि के हो भने फेरि नयाँ घरमा आयो। हाम्रो त जन्म मृत्यु हुँदै हुँदैन, हामी त सधैँ रहिरहन्छौँ। जो हाम्रो आत्मस्वरूप यो शरीर जुन छ पञ्चतत्त्वले बनेको, यो चाहिँ जबसम्म हाम्रो मनमा इच्छा, वासना, कामना केही रहन्छ तबसम्म यो फेरिरहन्छ।
जन्म हुनको लागि सेक्स अथवा सम्भोग पनि चाहिन्छ स्वामीजी। सेक्सको पनि कुनै प्रक्रिया छ, सम्भोगको कुनै प्रक्रिया छ स्वामीजी? कस्तो लेभलको आत्माले जन्म लिन्छ भनेर?
गर्भाधारणको लागि लुम्बिनी आऊ।
तर कोही एकदम धनी परिवारमा, सुखी परिवारमा जन्मिन्छन्, कोही एकदम गरिब परिवारमा जन्मिन्छन्, कोही अपाङ्गता भएर जन्मिन्छन्। यो चाहिँ के कारणले हुन्छ?
श्रीकृष्णले भन्नुभएको छ कि जो योग गर्छ मान्छेले, ध्यान गर्छ, केही गरी मुक्त हुन सकेन, केही इच्छा केही वासना बाँकी भयो भने तिनीहरू राजा भएर जन्मिन्छ। त्यस कारणले हामीका राजालाई भगवानको अवतारै भनिन्थ्यो।
विष्णुको अवतार।
विष्णुको अवतार।
जस्तै यो जन्ममा मनुष्य भएर जन्मेको, मान्छे भएर जन्मेको व्यक्तिले गलत काम गर्यो भने त्यो मानिस चेतनाबाट जनावर, रुख बिरुवा पनि हुन्छ।
हुन सक्छ, हुन्छ, हुन्छ।
जस्तै अहिले यो जन्ममा पुरुष भएको अर्को जन्ममा स्त्री हुन सक्छ अथवा स्त्री भएको पुरुष पनि हुन सक्छ, होइन स्वामीजी?
मैले भने कुकुर हुन सक्छ भने स्त्री के हुन सक्छ? र जसलाई अर्को जन्म लिनु छैन त्यसलाई हामीले यही जन्ममा भोग्नुपर्छ। जस्तो मलाई अर्को जन्म लिनु छैन, मेरो लास्ट बर्थ हो, मेरो आफ्नो इच्छाले जन्म हुँदैन। ओशोले चाहनुभयो भने इन्लाइटेड व्यक्तिको पनि जन्म दिलाउन सक्नुहुन्छ गुरुले चाहे। जस्तो अहिले विरोचनलाई हामी भेटेर आएछौँ, आनन्द हुनुहुन्थ्यो। बुद्धको आज्ञाले बुद्धको काम गर्नलाई एकचोटि विरोचन भएर जन्मिनु हो, अहिले राजकुमार भएर जन्मिनु भयो। जो बोधपूर्वक मर्छ, होसपूर्वक मर्छ, मर्न अगाडि जसको बेहोसी टुट्छ, उसले चुज गर्न सक्छ कन्ट्री, टाइम, आफ्नो प्यारेन्ट, उसलाई अधिकार हुन्छ। हामी जो सामान्य व्यक्ति छन् उनीहरू त हातमा केही पनि हुँदैन। अस्तित्वले जहाँ हाम्रो कर्म अनुसार जहाँ फालिदियो त्यहाँ हामी जन्मिन्छौँ।
पूर्वजन्ममा गरेको राम्रो कामले यो जन्ममा रिवार्ड
रिवार्ड हुन्छ। पूर्वजन्मको पापको पनि यो जन्ममा भोग्नुपर्छ। अहिले जति हामीले गल्ती गरिराखेका छौँ, मान्छे बुझ्दैन कि अहङ्कारवश, क्रोधवश धेरै मिस्टेक हामी गर्छौँ, तर त्यो हरेक चिज रेकर्डेड हुन्छ। यो सुपर कम्प्युटर छ माथि। इन्डियामा जो अम्बानी हुनुहुन्छ, बिरलाजी पहिले हुनुहुन्छ, यो सबै पूर्वजन्मका योगीहरू हुन्। कविले भन्नुभएको छ, तपो राजा, तपस्या जुन गरे आउँछ पूर्वजन्ममा। म त यसमा खोज गरिरहेका हुन्छु, भगवान्ले पनि मलाई बताइदिन्छ यो मान्छे पूर्वजन्ममा कहाँ थिए, के थिए, त्यसैको सम्पन्न भएको छैन। अम्बानी होस् या नेपालमै जो धनी धनी करोडपतिहरू छन्, यिनीहरू त्यसै भएको होइन कि श्रम त सबैले गर्छ। पुण्य भएन भने जति बुद्धि लगाए पनि, जति श्रम गरे पनि मान्छे त्यो स्टेजमा पुग्न सक्दैन। मैले नि पूर्वजन्ममा अब बताएँ 350 बाघ मागेको छु, यो जन्ममा त्यसको पाप भोग्नु पर्यो। गरिब परिवारमा जन्म भयो, धेरै दुःख पाएँ। मेरो किताब पढेर हेरेन इन वन्डर विथ ओशोमा मैले दुःखै दुःख पाएँ। 50 वर्षसम्म, 60 वर्ष बहुत दुःख पाएँ। त्योभन्दा पूर्वको जन्ममा पुण्य गरेका थिएँ, त्यो राजपरिवारमा जन्म। एकजना, म नाम भन्दिनँ, एकजना प्राइम मिनिस्टर जब हुनुभएको थिएन, उहाँले मलाई आफ्नो चिन्ह देखाउनु भएको थियो। त्यो बेला नेता मात्रै हुनुहुन्थ्यो उहाँ। मैले भनेको थिएँ तपाईँले बारम्बार प्राइम मिनिस्टर बन्नुहुन्छ। ग्रह दशा यति प्रबल छ, 5वटा ग्रह जो छ उच्च स्थानमा बसेको छ, यो पुण्य हो। यसले तपाईँलाई बारम्बार नेपालको प्राइम मिनिस्टर बनाउँछ। एकजनालाई मैले भनेको थिएँ, उहाँले हाँस्नुभयो, म सामान्य परिवारमा जन्मेको मान्छे, राजनीतिमा मेरो कोही परिवारमा छैन, म मात्रै हो, पहाडमा जन्मेको मान्छे कहाँबाट हुन्छ? अहिले उहाँ धेरैचोटि प्राइम मिनिस्टर भइसक्नु।
भनेपछि ज्योतिषी पनि विज्ञान हो है स्वामीजी?
एकदम विज्ञान हो। खालि ग्रह दशामा विश्वास गर्नु हुँदैन, चिनामा विश्वास गर्नु। चिना त एउटा सम्भावना हो, त्यो you can change it. के अरे यो पनि चिनामा पनि जो लेखा छ तिमीले कमाएरै ल्याएको हो नि, पूर्वजन्ममा कमाएको, यो जन्ममा तिमी आफ्नो भाग्य चेन्ज गर्न सक्छौ, बदल्न सक्छौ। त्यो बुद्ध पुरुषको शरणमा गएर मान्छेले सरेन्डर गर्यो भने जीवनको धेरै पापहरू बिस्तारै विसर्जित हुन सक्छ।
ग्रहदशा कमजोर भयो भने ध्यान गरे पछाडि पनि त्यो ग्रहदशा बलियो हुन्छ अथवा
त्यो चिनामा लेखेको कर्म पनि हामीले कमाएर ल्याएको हो नि, भैदारले खैदारले लेख्दै होइन नि, हामीले नि आफै लेखेर ल्याएको हो आफ्नो कर्म अनुसार, त्यसलाई हामी चेन्ज गर्न सक्छौँ। यो बुझ्दा बुझ्दा कि यो पृथ्वीमा मात्रै जीवन छ। वैज्ञानिकहरूले पनि अहिले भन्न थाल्यो, पहिला त मान्थेन। उनीहरू भन्छन् कि कमसेकम 50,000 पृथ्वीमाथि जीवन होला। हामी आफै कर्म अनुसार यहीँ जन्म लिन्छौँ, नेपालमै जन्मिन्छौँ होइन, नेपाल अफ्रिकामा जन्म हुन सक्छ, अमेरिकामा जन्म हुन सक्छ, सामान्य व्यक्तिको हातमा हुँदैन।
अस्तित्वले जहाँ पठाइदिन्छ त्यहाँ जन्मिनुपर्छ र यही लोक पृथ्वीमा जन्म हुन्छ यो पनि ग्यारेन्टी छैन। जो मान्छेलाई यो जन्ममा मुक्त हुनु छ उसले आफ्नो पूर्वजन्मको सबै ऋण चुक्ता गर्नुपर्छ। जति पाप गरेर आयो त्यसको भोग्नुपर्छ, जति पुण्य गरेर आयो त्यो पनि यस गजब हुन्छ। जसलाई यो जन्ममा इन्लाइटेन हुनु छ उसलाई अचानक अचानक अज्ञात ठाउँबाट दुःख भोग पनि भोग्नुपर्छ र अचानक अचानक ठाउँबाट सुख पनि भोग्नु।
जस्तै हामीले कसैलाई यो जन्ममा दुःख दियौँ भने यो अस्तित्वले हामीलाई अरू कसैबाट हामीलाई दुःख दिन्छ कि त्यही व्यक्ति नै फेरि जन्म लिएर हामीलाई दुःख दिन सक्छ?
जसरी पनि त्यो भोग्नै पर्छ। त्यो व्यक्तिले पनि दिन सक्छ या कोही अरू व्यक्तिले आएर यहाँ तिमीले पैसा दिएर उम्किन सक्छ, माथिको अदालतमा पैसा चल्दैन।
भुटानमा जब हजुरले वैरोचना रिम्पोचेलाई भेटिसके पछाडि जुन खालको हजुरको पेजबाट त्यो एक लेख आयो, त्यस पछाडि म करिब करिब 1 घन्टा रोएँ स्वामीजी निरन्तर।
होइन, म त्यहाँ दरबारमा म रोएँ, त्यहाँ जतिजना हुनुहुन्थ्यो सबैजना रुनुभयो। यो आँसुको भाषा, प्रेमको भाषा, पुनर्जन्मको सम्बन्ध, यो कसले बुझ्छ यो भाषा? अनि यो कुरा दुनियाँमा आयो। यो कुरा भुटानमा पनि मान्छेलाई थाहा थिएन कि उहाँ आनन्द हुनुहुन्छ।
गौतम बुद्धको भाइ आनन्द, जसले गौतम बुद्धलाई
भाइ हुनुहुन्थ्यो, गौतम बुद्धको शिष्य हुनुहुन्थ्यो, गौतम बुद्धको बहुत प्रिय।
त्यो भुटानको सबै कुरा थाहा पाइसके पछाडि स्वामीजी त यो जगतकै होइन जस्तो फिल हुन थाल्यो स्वामीजी भित्रभित्र।
उहाँहरूले बोधिसत्व भनेर इन्लाइटेड जस्तो ट्रिटमेन्ट गरिराख्नु भएको थियो। हामीले जुन यो कुरा गरिराखेका छौँ सबै मान्छेले तिम्रो प्रोग्राममा थोरै बुझ्छ के कुरा, बाहिर कुराहरू आयो। ओसोलाई त मार्यो बिख दिएर, ओसोलाई चिनेन भने मलाई चिन्छ, तिमीलाई चिन्छ। मैले सुनेपछि उहाँले भन्नुभयो, हो म बुद्धको समयमा आनन्द थिएँ। त्यो सुनेपछि आनन्द मेरो पहिलो गुरु हुनुहुन्थ्यो, जसले मलाई बुद्ध धर्म दीक्षा दिनुभएको पहिलादेखि थाहा थियो। त्यस भएर मैले आँसु रोक्नै सकेन।
हजुर पनि 2500 2600 वर्षदेखि साधनारत हुनुहुँदो रहेछ है स्वामीजी।
तिमी पनि छौ, तिमीलाई याद छैन नि। आज साधना सुरु गरेको मान्छे 2-4 वर्षमा सन्यास छोडिदिन्छ। जसको पूर्वजन्मको संस्कार। यहाँ शिविरमा धेरै मान्छे आउँछन् नि, बिहान नाच्दो रहेछ, हो गर्छ, अर्को चाहिँ आउँदै सिद्धियो होइन। जो ओसोमा अड्किरहेका छन् तिमीहरू, जो ओसो काम गरिरहेका छौ, त्यो आजको सन्यासी होइन नि। त्यो तिमीलाई याद आउँछ, याद आउँछ। अनि धेरै जन्मदेखि खोज्दै आएका छन्। मैले जस्तो 2600 वर्षदेखि खोज्दै आएको हुनाले आज ओसोको सन्यासी 3 जन्म 4 जन्म त उहाँसँगै भएको हो मेरो, ओसोसँगै यो मेरो 4th life हो।
आनन्द त्यतिखेरै बुद्धकै पालामा इन्लाइटेन हुनुहुन्थ्यो। इन्लाइटेन भइसके पछाडि जन्म र मृत्युबाट मुक्त भइन्छ, फेरि जन्म लिन पर्दैन। अहिले वैरोचना रिम्पोचे आनन्दको पुनर्जन्म हुनुको पछाडिको राज चाहिँ के स्वामीजी?
बुद्ध धर्ममा विशेष गरी तिब्बतमा यसको विज्ञान छ। दलाई लामा कसरी 14 जन्मिन्छ?
14औं दलाई लामा।
अहिले कर्मापा 17 कर्मापा हुनुहुन्छ। 16 कर्मापाले ओसोको बारेमा यति बोल्नु भएको छ सबै होइन। बुद्ध धर्ममा विशेष गरी तिब्बतमा यसको विज्ञान छ। जन्म लिनलाई इच्छा वासना त चाहिन्छ, प्यासन हाम्रो भित्र जुन छ नि, आफू खाउँ लगाउँ, गहना किनौँ, गाडी किनौँ, ब्याङ्कमा पैसा जम्मा गरौँ, यसै कारणले जन्महरू हुन्छ प्यासनले। When all your passion becomes compassion, करुणा भन्छ, अनि मान्छेहरू इन्लाइटेन मान्छे पनि रिबर्थ लिन्छ आउट अफ कम्प्यासन। कामना त त्यहाँ पनि छ, अरूको कल्याण गरौँ भने त्यो इच्छा नभएको जन्म लिँदैन। इन्लाइटेन भएर जसलाई अरूको चिन्ता छैन, जगतको कल्याण गर्नु छैन, ऊ जन्म लिँदैन। त्यो बोधिसत्वहरू मात्रै जन्म लिन्छ।
भने पछाडि हाम्रो लेभलमा आएर अहिले पोडकास्ट गरेर अन्तर्वार्ता गरे पनि तपाईँहरू अस्तित्वगत रूपमा चाहिँ यो जगत कल्याणको लागि माथिल्लो लेभलबाट काम गरिरहनु भएको छ जस्तो फिल भयो स्वामीजी।
शरीर लिएपछि दुःख सुरु हुन्छ। रामलाई पनि 14 वर्ष वनवास बस्नु पर्यो।
विश्वयुद्ध अथवा विभिन्न खालको युद्ध एक आपसमा पावरको लागि गेम चलिरहेछ, त्यो शान्त पार्नको लागि उहाँले पुनर्जन्म लिनुभयो वैरोचना रिम्पोचे।
उहाँले मात्रै होइन, अरू पनि इन्लाइटेड व्यक्तिहरू जन्म लिइसकेका छन्। विरोचन आउनुभयो, अरू पनि आउनु भएको छ। म यहाँ भन्न मलाई अनुमति छैन, म भन्दिनँ। अरू पनि आएछन्, आइराख्ने छन्, आउनेवाला छन्। तब मात्र यो एटमिक वार रोक्छ, उनीहरूको प्रेजेन्सले रोक्छ। बाहिर देख्दाखेरि लाग्छ राजनीतिक विश्लेषणले रोक्यो, होइन होइन, उनीहरूको प्रेजेन्सबाट रोक्छ, उनीहरूको साधनाबाट रोक्छ। तिमीहरूलाई आश्चर्य लाग्ला, मान्छेलाई विश्वास लाग्दैन।
नमस्ते, हामी योभन्दा पहिला डेथको विषयमा, मृत्युको विषयमा कुराकानी गरेका थियौँ बोधिसत्व स्वामी आनन्द अरुण स्वामीजीसँग। यति बेला हामी तपोवनमा छौँ र आज हामी जन्मको विषयमा कुरा गर्दैछौँ। हामीलाई मृत्युको विषयमा कुरा गर्दा सन्देह रहेन कि हाम्रो आत्मा हुन्छ, आत्मा रूपान्तरण हुन्छ र फेरि अर्को जन्म लिन्छ। आज हामी जन्मको विषयमा कुरा गर्छौँ। सर्वप्रथम स्वागत गरौँ स्वामीजी, प्रणाम, स्वागत छ। स्वामीजी, हाम्रो यो जन्म के हो स्वामीजी? यसभन्दा पहिला हामीले मृत्युको विषयमा कुरा गरेका थियौँ, आज जन्म पुनर्जन्म लगायतका विषयमा कुरा गर्छौँ। जन्म के हो स्वामीजी?
एउटा कुरा बुझ, यो जन्म मृत्यु जो हुन्छ नि वो शरीरको हुन्छ, हाम्रो हुँदैन। हामी त शरीर होइन नि, शरीर त हाम्रो डेरा हो। मृत्यु भनेको बसाइ सराई हो, यो डेराबाट अर्को डेरा अर्को घरमा गयो होइन। जन्म पनि के हो भने फेरि नयाँ घरमा आयो। त्यस कारणले यदि आत्माको दृष्टिकोणले भनौँ भने हाम्रो त जन्म मृत्यु हुँदै हुँदैन, हामी त सधैँ रहिरहन्छौँ जो हाम्रो आत्मस्वरूप। तर यो शरीर जुन छ पञ्चतत्त्वले बनेको, यो चाहिँ जबसम्म हाम्रो मनमा इच्छा वासना कामना केही रहन्छ तबसम्म त्यो फेरिरहन्छ, त्यो गइरहन्छ। त्यस कारणले जन्म पनि एक प्रकारले भनौँ भने हामीले नयाँ शरीरमा प्रवेश गर्नु मात्रै।
अब हामी नयाँ शरीरमा प्रवेश गर्नको लागि गर्भ चाहिन्छ, जन्म हुनको लागि सेक्स अथवा सम्भोग पनि चाहिन्छ। स्वामीजी, कस्तो आत्मा कस्तो जन्ममा जन्म लिन्छ अथवा सेक्सको पनि कुनै प्रक्रिया छ, सम्भोगको कुनै प्रक्रिया छ स्वामीजी? नयाँ को लागि कस्तो लेभलको आत्माले जन्म लिन्छ भनेर?
धर्ममा, हाम्रो शास्त्रमा विशेष गरेर तन्त्रमा यसमाथि धेरै खोज भएको छ। राम्रो आत्माहरूलाई आह्वान गर्नलाई त्यसको लागि एउटा परिवेश, फोहोर ठाउँमा फोहोर चिजलाई आकर्षित गर्छ, सफा सुग्घर शुद्ध ठाउँमा शुद्ध चिज शुद्ध आत्मालाई आकर्षित गर्छ। यसै कारण जसको जुन तिमीले पढेकै होला, सुनेकै होला, जुन परिवारमा बच्चाहरूको जन्म हुँदैन, आमा बाउ बनारस या काशी जान्छन्, गङ्गा तीर्थहरू जान्छन्, पूजा गर्छन् होइन। र अब अरू विज्ञान विकसित भयो भने हामी त त्यो भन्दै आइरहेछौँ कि राम्रो आत्मालाई आह्वान गर्ने हो भने विदेशीहरूलाई पनि हामी भन्छौँ गर्भाधारणको लागि लुम्बिनी आऊ, हाम्रो कमिन छ, त्यहाँ बस, लुम्बिनीमा भगवान् बुद्धको ध्यान गर, त्यो परिवेशै सुन्दर छ।
जेतनमा
कुनै पनि तीर्थ या तपोवनै भनौँ या पोखरा, हाम्रो जो कमिनहरू छन् त्यहाँ आएर त्यहाँ गर्भधारण भयो भने नेचुरली उच्च आत्माहरूलाई आकृष्ट गर्छ। कस्तो ठाउँमा छ, कसको मनोवृत्ति, कुन भावले हामी सम्भोगमा गइरहेका छौँ। त्यस कारणले सम्भोगलाई पनि एक प्रकारको अनुष्ठान, पवित्र अनुष्ठानको रूपमा ल्याएको छ। अब म अहिले भुटानबाट आएको छु। भुटानको जो राजा हुनुहुन्थ्यो उहाँको सन्तान भइरहेको थिएन, अनि उहाँ बनारस जानुभयो, बुद्धिस्ट हुनुहुन्छ तर बनारस जानुभयो, त्यहाँ काशी विश्वनाथको पूजा गर्नुभयो। धेरै मान्छेको, इभन विवेकानन्दका आमाले बच्चा पाउनलाई काशीमा गएर तपस्या गर्नुभएको, त्यहाँ पूजा गर्नुभएको। त्यस कारणले उहाँलाई चाहिँ शिवकै अंशको रूपमा लिनुहुन्थ्यो उहाँको परिवारले। त्यो ठाउँ, मनस्थिति, आमा बाबुको संस्कार, यो सबै काउन्ट गर्छ र व्यक्तिको आफ्नो पनि पूर्वजन्मका जुन संस्कारहरू छन् त्यो सबैको सम्मिलित रूपले हुन्छ।
राम बुद्धको बुवा आमालाई पनि बच्चा भएको थिएन, अनि पछि लामो समय पछाडि बुद्ध जन्मिनुभयो, राम जन्मिनुभयो,
अनुष्ठान गर्नुभयो। बुद्ध जन्मिनुभन्दा अगाडि उहाँले, उहाँको आमाले मायादेवीले बहुत राम्रो स्वप्नहरू देख्नुहुन्थ्यो, इन्डिकेसनहरू आयो उहाँलाई, बहुत राम्रो इन्डिकेसन आयो, एउटा उच्च आत्मा आउँदैछ।
अब भगवान्ले पनि भन्नुभएको छ, मैले जन्म अहिलेको जन्म लिँदाखेरि म राजपरिवारमा पनि जन्म लिन सक्थेँ, तर मैले एउटा गरिब परिवारमा त्यो प्रेमको गर्भलाई रोजेँ भन्नुभएको छ भगवान् ओशोले।
हो, उहाँ कन्सियसली मर्नु भएको थियो लास्ट जन्ममा। त्यस कारणले उहाँलाई जो फ्रिडम थियो, जो बोधपूर्वक मर्छ, होसपूर्वक मर्छ, मर्न अगाडि जसको बेहोसी टुट्छ, उसले अर्को जन्म पनि कन्सियसली लिन सक्छ, उसले चुज गर्न सक्छ कन्ट्री, टाइम, आफ्नो प्यारेन्ट, उसलाई अधिकार हुन्छ। हामी जो सामान्य व्यक्ति छन् उनीहरू त हातमा केही पनि हुँदैन, अस्तित्वले जहाँ हाम्रो कर्म अनुसार जहाँ फालिदियो त्यहाँ हामी जन्मिन्छौँ। त ओशोको 700 वर्ष उहाँ पछि जन्म लिनु, 700 वर्ष लामो समय हुन्छ र त्यो उच्च चेतनाहरू तुरन्तै जन्मिँदैन, निम्न चेतनाहरू पनि तुरन्त, जो धेरै दुष्ट चेतनाहरू छ उनीहरूलाई पनि लामो समय नर्कको पनि सबभन्दा थर्ड क्लास नर्कमा धेरै समय टर्चर सहनुपर्छ। जन्म हिटलर जस्तो मान्छेलाई होइन, धेरै लामो समय प्रतीक्षा गर्नुपर्छ र फेरि यस्तै ठाउँमा जन्म लिन्छ जहाँ धेरै दुःख पाउँछ र उसको जुन वृत्तिहरू छ दुष्ट प्रवृत्ति, त्यो दुष्ट प्रवृत्तिलाई प्रकट गर्ने परिवेशमै जन्म, यो जन्ममा पनि उनीहरूले त्यही काम गर्छ होइन। र जो शुभ चेतना, जस्तो बुद्ध, ओशो, यिनीहरूले आफै आमा बाउ रोज्नु भएको, कहाँ जन्मिने कुन टाइममा। भगवान्ले त धेरै रोज्नु भएको। भगवान्ले त उहाँका जो पूर्वजन्ममा 700 वर्ष पूर्व जुन थियो त्यसमा उहाँको 20,000 शिष्यहरू थिए। ठुलै आश्रमको गुरु हुनुहुन्थ्यो।
तिब्बतमा
हामीहरू थिए त्यहाँ होइन, 20,000 शिष्य थियो। त्यो 20,000 शिष्यलाई पनि जन्माउनु पर्यो यो जन्ममा काम गर्नलाई होइन। भगवान्ले भन्नुभएको थियो, वादा गर्नुभएको थियो, भन्नुभएको थियो प्रारम्भिक लेक्चरहरू पढ भने भन्नुभएको छ कि म यति यति जो घुमिरहेको छु सहर सहरमा, म त आफ्नो मान्छेहरूलाई खोजिराखेको छु जसलाई मैले प्रमिस गरेका थिएँ कि जब म ज्ञान प्राप्त गर्छु तिमीहरूलाई म मद्दत गर्छु होइन। यसको बडा राम्रो उदाहरण म एउटा दिन्छु। एकजना बडो प्रसिद्ध ओशो सन्यासी हुनुहुन्थ्यो स्वामी आनन्द मैत्रेय, इन्डियाको ठुलो पोलिटिसियन, एमपी, सधैँ चुनाव जित्ने एमपी हुनुहुन्थ्यो। उहाँलाई मन्त्री बन्ने पनि असम्भावना आग्रहहरू थियो। उहाँ भगवान्को प्रेममा पर्नुभयो। त्यो बेला त सन्यास थिएन, जुन बेला उहाँ भगवान्को प्रेममा पर्नुभयो, प्रवचनहरू सुन्नुहुन्थ्यो। म जुन सहरमा पढ्थेँ त्यही सहरको एमपी हुनुहुन्थ्यो, त्यही ठाउँमा बस्नुहुन्थ्यो। भगवान्को नाताले हाम्रो पनि दोस्ती भयो, म उहाँको घरमा गइरहेको थिएँ। उहाँले एउटा भगवान्लाई यति घुम्नुहुन्छ भगवान्, त्यो बेला भगवान् महिनाको भनौँ न महिनाको 20-25 दिन यात्रामै एक सहरबाट अर्को सहर, त्यो भगवान्को 60 देखि 70 10 वर्ष जुन छ नि अथक प्रयास गर्नुभएको छ भगवान, स्पेसली नर्थ इन्डियामा गाउँ गाउँमा सहर सहरमा घुम्नु भएको छ। अनि मैत्रेयजीले लेख्नुभयो, उहाँलाई पत्र लेख्नुभयो। त्यो बेला उहाँको नाम सन्यास सुरु भएको थिएन, मथुरा प्रसाद मिश्र नाम थियो, कङ्ग्रेसको ठुलो नेता हुनुहुन्थ्यो। उहाँले लेख्नुभयो कि तपाईँ किन यो गाउँ गाउँ यत्रो प्रयास गर्नुहुन्छ, यति थाक्नुहुन्छ। फेरि भगवान् लेक्चरर पनि हुनुहुन्थ्यो, त्यो बेला छुट्टी लिन पनि गाह्रो थियो, युनिभर्सिटीमा धेरै एब्सेन्ट हुनुहुन्थ्यो होइन, यति कष्ट किन गर्नुहुन्छ भन्दाखेरि उहाँले एउटा जवाब लेख्नु भएको थियो। त मैले पहिला त त्यो बेला यो इमेलहरू थिएन, त्यो जवाब आएको थियो उहाँलाई, पढेँ हामीले। उहाँले के लेख्नु भएको थियो भने उहाँले भने कि पिछले जन्म में लोगों को मैंने वादा किया था कि जब मुझे सत्य मिल जाएगा तो तुम्हारी मदद करूँगा। त्यो बेला भगवान्ले राम्रोसँग डिक्लेयर पनि गर्नुभएको थिएन कि 21 मार्च मेरो इन्लाइटमेन्ट डे हो, यो सब पछि आयो होइन। त लेख्नुभएको थियो चिठीमा, मैंने लोगों को वादा किया था कि अगर मुझे सत्य मिल जाएगा तो मैं तुम्हारी मदद करूँगा। वो मित्रों को कुछ याद नहीं है जो वादा लिया था, मुझे तो याद है, इसलिए मैं गांव-गांव घूमूंगा, हर दरवाजे पर दस्तक दूंगा, जिनसे मैंने वादा किया था। नहीं, मुझे तो बोध है, इसलिए मैं उन आँखों को खोजूंगा और ऐसे आँखों को खोजूंगा जो ज्योति बन सकते हैं, जो जाग सकते हैं। अब मित्रों को लिए गए वादे का याद नहीं है, लेकिन मुझे तो याद है। देखो तल लेख्नुभयो, जैसे मथुरा जी, मथुरा प्रसाद मिश्र बाबु नाम थिए होइन, आपको ही कहाँ याद है कुछ, आपको ही कहाँ याद है, मुझे तो याद है, मुझे तो आपके दरवाजे पर दस्तक देनी बड़ी मेरा ड्युटी है। चिठी पढेर उहाँ मात्रै खुब रुनुभयो, खुब रुनुभयो। एक्चुअली हामीलाई त याद थिएन केही पनि, भगवान्ले हामीलाई खोज्नुभयो, सहर सहर गाउँ गाउँ गाउँमा गएर एक एक व्यक्तिलाई, जो 20,000 व्यक्ति थिए जो उहाँका शिष्य थिए, त्यसमा जतिको सम्भावना थियो त्यतिलाई मात्रै खोज्नु भएन। भगवान्ले भन्नुभयो कि रामकृष्ण परमहंसका जति शिष्य थिए जो रामकृष्णसँग इन्लाइटेड हुन सकेन, रामकृष्णले नै मलाई आग्रह गर्नुभयो यिनीहरूलाई मद्दत गर्नुहोस्। रामकृष्णका अधिकांश शिष्य मेरो सन्यासी भइसकेको छ। गुरुजिएफ पछि भन्नुभयो, गुरुजिएफको यस्तै छ, गुरुजिएफसँग जति हिँडे ऊ सबै अहिले मेरो सन्यासी छ। यस्तै धेरै गुरुहरूले पनि आएर मलाई आफ्ना शिष्यहरू दिइराख्नु भएको छ। तिमीहरूलाई याद हुँदैन भन्नुहुन्छ भगवान्, तिमीहरूले पनि यदि मेरो मसँग जाग्न सकेन भने अब अर्को जन्ममा त्यो बेला जो गुरु हुन्छ जसले जागरण गर्न सक्छ, मैले गएर तिमीहरूलाई उसलाई शरणमा दिन्छु। किन जीवित गुरुको मात्रै भाषा तिमीहरूले बुझ्छ, यो अशरीर हुनुहुन्छ उहाँको भाषा बुझ्दैन, उहाँसँग कन्ट्याक्ट गर्न तिमीहरूलाई गाह्रो हुन्छ। उनीहरूले यो हामीहरू कस्तो छ भने इन्लाइटेड व्यक्तिहरूले हेर्छन्, कोही व्यक्ति उसको शिष्य छ र जीवित गुरु हुनुहुन्छ, इन्लाइटेड हुनुहुन्छ भने उसलाई गएर रिक्वेस्ट गर्छ, मेरो शिष्यलाई सम्हालिदिनुहोस्। यसरी पनि मसँग उहाँले भन्नु रामकृष्णका जति अनइन्लाइटेड शिष्य थिए त्यो सबै म रामकृष्णले पढेँ र मैले धेरै चिनेँ, किन म पनि रामकृष्णको जीवनकालमा शिष्य त बनिनँ, त उहाँको गइरहेको थिएँ म दक्षिणेश्वरमा। स्वामी विवेकानन्द, रामकृष्ण स्वामी मेरो पूर्वजन्ममा बडो आत्मीय सम्बन्ध थियो। त्यस कारणले मैले धेरै मित्रहरूलाई जो रामकृष्ण जैसे रानी रासमती थिए, जो चाहिँ दक्षिणेश्वरकी मालकिन थिए, रानी थिए होइन, जसले दक्षिणेश्वर मन्दिर बनाएको थिए, जहाँ रामकृष्ण बस्नुहुन्थ्यो। ऊ रामकृष्णको अनुरोधमा भगवान्ले उसलाई यो जन्ममा महालक्ष्मी भएर जन्मिए। उसलाई चाहिँ भगवान्ले मद्दत गर्नु। सबै नाम त तिम्रो चिन्दैनौ, हामी पनि चिन्दैनौँ, तिमीले पनि चिन्दैनौ, सबै नाम म लिन्न। त मैले धेरै मित्रहरूलाई, किन म रामकृष्ण आश्रममा गइरहन्थेँ, मेरो धेरै व्यक्तिहरूसँग बडो आत्मीय सम्बन्ध थियो। त्यो सबै ओशोका शिष्य भए। केशव चन्द्र सेन बहुत विद्वान मान्छे थियो, जसले ब्रह्म समाजको गुरु हुनुहुन्थ्यो केशव चन्द्र सेन, होइन। रामकृष्णसँग सुरुमा त विवादै गर्नुहुन्थ्यो, पछि शिष्य बन्नु हो, बडो उच्च कोटिको आत्मा हुनुहुन्थ्यो। त त्योलाई मुक्त हुन सक्नु भएन। यो एउटा जन्म लिनुभयो, भगवान्को शिष्य बन्नु र यो जन्ममा भगवान्ले उहाँलाई इन्लाइटेन बनाएर बिदा गर्नुभयो। धेरै वर्ष भएको छैन उहाँले शरीर छोडेको र फुल्ली इन्लाइटेन भएर।
आनन्द मैत्रेय पूर्वजन्ममा साधना गरेको कारणले गर्दा यो जन्ममा त्यस्तो खालको पोलिटिकल हाइट पनि भयो र पछि इन्लाइटेन पनि हुनुभयो भने स्वामीजी, पूर्वजन्ममा गरेको राम्रो कामले यो जन्ममा रिवार्ड
रिवार्ड हुन्छ। पूर्वजन्मको पापको पनि यो जन्ममा भोग्नुपर्छ। अहिले जति हामीले गल्ती गरिराखेका छौँ, मान्छे बुझ्दैन कि अहङ्कारवश, क्रोधवश धेरै मिस्टेक हामी गर्छौँ, तर त्यो हरेक चिज रेकर्डेड हुन्छ। यो सुपर कम्प्युटर छ माथि। हामीले 1 रुपियाँ पनि कसैलाई दान गरेका छौँ त्यो पनि रेकर्डेड हुन्छ, कसैलाई अलिकति सहायता गरेका छौँ त्यो पनि रेकर्डेड हुन्छ। राम्रो काम गरिरहेको, तिमीले अब राम्रो काम गरिरहेका छौ, उसको देशलाई पुऱ्याइरहेका छौ, ठुलो पुण्य काम हो होइन, यो पनि रेकर्ड भइरहेछ। त्यसको यो जन्ममै र जसलाई अर्को जन्म लिनु छैन त्यसलाई हामीले यही जन्ममा भोग्नुपर्छ। जस्तो मलाई अर्को जन्म लिनु छैन, मेरो लास्ट बर्थ हो, मेरो आफ्नो इच्छाले जन्म हुँदैन। ओशोले चाहनुभयो भने उहाँले जस्तो इन्लाइटेड व्यक्तिको पनि जन्म दिलाउन सक्नुहुन्छ गुरुले चाहे। जस्तो अहिले विरोचनलाई हामी भेटेर आएछौँ होइन, उहाँ आनन्द हुनुहुन्थ्यो। त्यो बुद्धको आज्ञाले बुद्धको काम गर्नलाई एकचोटि विरोचन भएर जन्मिनु हो, अहिले राजकुमार भएर जन्मिनु भयो। त्यसैले इन्लाइटेड व्यक्तिले कन्सियसली गुरुको आज्ञाले आवश्यकताले जन्मिन सक्छ।
जन्म र मृत्यु त हाम्रो हातमा छैन, तर कोही एकदम धनी परिवारमा, सुखी परिवारमा जन्मिन्छन्, कोही एकदम गरिब परिवारमा जन्मिन्छन्, कोही अपाङ्गता भएर जन्मिन्छन्। यो चाहिँ के कारणले हुन्छ? त्यही पूर्वजन्मको
हामीले जस्तो काम गरेका छौँ त्यो सबै रेकर्डेड छ। कहीँ मृत्यु भएपछि देख्नु लोक जुन छ नि त्यो त्यसमा तिमीलाई देख्न सक्छ। त्यो लोकमा गएका मान्छेहरूको वर्णनहरू किताबहरू पढ न। अहिले स्पिरिट वर्ल्ड भन्ने एउटा खुब पपुलर किताब छ, अनि म सबैलाई रेकमेन्ड गर्छु पढ्नलाई। बेस्ट सेलर बुक हो, हजारौँ कपी त्यसको बिकिरहेको छ। त्यसमा यसको बडो राम्रो वर्णन छ, बडो राम्रो एक्सप्लेन गरेको छ। बुझ्ने गरिकन एक्सप्लेनेसन अरू ठाउँमा धेरै कम भेटिन्छ। त्यो कर्म अनुसारको अब जो यो जन्ममा धनी छ त्यो त्यसै छैन होइन, त्यसको कारण छ। एक त पूर्वजन्ममा पैसाको बहुत इच्छा गरे होला, वासना गरे होला, र इच्छाले मात्रै हुँदैन। गीतामा पढ न, गीतामा त श्रीकृष्णले भन्नुभएको छ कि जो योग गर्छ मान्छेले, ध्यान गर्छ, केही गरी मुक्त हुन सकेन, केही इच्छा केही वासना बाँकी भयो भने तिनीहरू राजा भएर जन्मिन्छ। त्यस कारणले हामीका कस्तो थियो भने राजालाई भगवानको अवतारै भनिन्थ्यो, विष्णुको अवतार।
विष्णुको अवतार,
केही जेनेरेसनसम्म त यहाँ पनि थियो नि, त्यो सही कुरा हो। किन राजा हुनलाई धेरै पुण्य चाहिन्थ्यो। त्यसमा हेर राजपरिवारको मान्छेहरू जहाँ पनि तिमी इन्डियाको राजपरिवारको मान्छे नेपाल हेर, उनीहरूको राम्रो शरीर हुन्छ, सुन्दर हुन्छ शरीर होइन, शरीर पनि सुन्दर हुन्छ, धन धान्याटिक हुन्छ, तर परिवेश हुँदैन, सबै बिर्सिन्छन् उनीहरू। परिवेशले गर्दाखेरि अहङ्कार, मेरो आज्ञा सबैले मान्छ, यत्रो पावर छ है, यो त याद हुँदैन कि पूर्वजन्ममा मैले पुण्य कमाएको त याद हुँदैन कि गुरु भेटेर गुरुले याद दिलाए मात्रै हो। केही जेनरली राजाहरू गुरु कहाँ जाँदैन, आफ्नै अहङ्कार यति हुन्छ कि त्यो धेरै जनक जस्तो राजा चाहिन्छ। जब अष्टावक्र 12 वर्षको बच्चाको खुट्टा पनि ढोक्न जानुभयो, त्यो जनक जस्तो आश चाहिन्छ, सबैसँग हुँदैन धन धनाढ्य व्यक्ति। अहिले जुन तिमीले नामहरू सुन्छौ इन्डियामा, जो अम्बानी हुनुहुन्छ, बिरलाजी पहिले हुनुहुन्छ, यो सबै पूर्वजन्मका योगीहरू हुन्, उनीहरूलाई केही याद छैन। तर धेरै पैसा भएपछि अब सामान गुरुहरू कहाँ झुक्न पनि मान्दैन, अहङ्कारले मान्दैन। त्यस कारणले गीतामा त भनेकै छ कि योग हुन्छ, तर योग भए पनि इच्छा समाप्त हुँदैन मर्ने बेला। त्यो इच्छाले गर्दाखेरि उनीहरू राजा भएर जन्मिन्छ, राम्रो घरमा जन्मिन्छ। कविले भन्नुभएको छ तपो राजा, तपस्या जुन गरे आउँछ पूर्वजन्ममा, म त यसको खोज गरिरहेका हुन्छु, धेरै मान्छेको भगवान्ले पनि मलाई बताइदिन्छ, यो मान्छे पूर्वजन्ममा कहाँ थिए, के थिए, त्यसैको सम्पन्न भएको छैन। अम्बानी होस् या धेरै धेरै नेपालमै जो धनी धनी करोडपतिहरू छन्, यिनीहरू त्यसै भएको होइन कि श्रम त सबैले गर्छ, बुद्धि लगाउँछ, त्यो ठिक हो, तर पुण्य पनि चाहिन्छ। पुण्य भएन भने जति बुद्धि लगाए पनि, जति श्रम गरे पनि मान्छे त्यो स्टेजमा पुग्न सक्दैन। त्यसलाई हिन्दीको गुरुले भन्नुभयो, तपो राजा, तपस्याले मान्छे राजा हुन्छ, राजो नर्क, राजामा शिकार खेल्छ। अब मैले नि पूर्वजन्ममा अब बताएँ, 350 बाघ मारेको छु, यो जन्ममा त्यसको पाप भोग्नु पर्यो। गरिब परिवारमा जन्म भयो, धेरै दुःख पाएँ। मेरो किताब पढेर हेरेन, इन वन्डर विथ ओशोमा मैले दुःखै दुःख पाएँ। 50 वर्षसम्म, 60 वर्ष बहुत दुःख पाएछु। त्यो निरीह प्राणीलाई बेहोस थिएँ, त्योभन्दा पूर्वको जन्ममा पुण्य गरेका थिएँ, त्यो राज परिवारमा जन्म होइन, त्यहाँ गएपछि सबै बिर्सिन्छ, राजाहरू शिकार गर्छन्। मैले सबभन्दा बढी जनावर मारेको मान्छेमध्ये आउँथेँ। निरीह प्राणीलाई तिमीले हत्या गर्यौ भने उसको कुनै दोष छैन। मृगलाई, हिरणलाई, जसै जानवरलाई तिमीले निरीह प्राणीको हत्या गर्यौ भने त्यसको त पाप, माछा मार्ने मान्छेको पनि पाप भोग्नुपर्छ। शिवपुरी भाषा सुन सुन तिमी राम्रोसँग। शिवपुरी भाषा सोध्न गएको थियो एकजनाले, मलाई माछा मनपर्छ, माछा मार्न सक्छु। शिवपुरीले भन्नु, तिम्रो इच्छा छ भने त अर्को जन्ममा तिमी माछा भएर जन्मिन्छ, तिमीलाई अरूले मार्छ। कडा जवाब दिनुभयो। बुझ, तपो राजा राजो नर्क। तपस्याले हामी राम्रो ठाउँमा पुग्छौँ। राजा भनेको अब त छैन, तर धनाढ्यहरू छ, करोडपति छन्, विद्वान छन्, नाम कमाएका व्यक्ति। मैले खोज गरेको छु, इन्डियन फिल्म इन्डस्ट्रीका जति नाम कमाएका हिरो हिरोइनहरू छन्, सबै पूर्वजन्मका जोगीहरू छन्। अहिले मान्छे मेरो कुरा कसो सुन्छ? सुन्दर शरीर, अब सबै कुरा यस्तो छ, पैसा तिमीले मेहनत गरेर गरिब मान्छेले पनि कमाउन सक्छ। राम्रो ज्ञान छैन भने पढेर अज्ञानी व्यक्ति पनि ज्ञानी हुन सक्छ, यो जन्म पनि अर्न गर्न सक्छ। त सुन्दर शरीर जन्म अर्न गर्न सक्दैन। राम्रो कुलमा जन्मिया छैन, राम्रो आमाबाउ छैन या राम्रो उसको शरीरको बनावट छैन भने यो जन्ममा जति प्रयास गरे पनि मान्छे सुन्दर बन्न सक्दैन। सुन्दर शरीरको लागि सबभन्दा बढी पुण्य चाहिन्छ। त्यस कारणले नेपाली फिल्म इन्डस्ट्रीमा या इन्डियन फिल्म इन्डस्ट्रीमा जति हिरो हिरोइनहरू छन्, मैले यसमा खोज गरेका छौँ, त्यो पूर्वजन्मका सबै जोगीहरू, सबै तपस्वीहरू, सबै पुण्यात्माहरू छन्। त यो जन्ममा बेहोस छन् सबै मान्छे। अटोग्राफ, पहिला मान्छे अटोग्राफ लिएर लाइन लगाएर बस्थे, अहिले सेल्फी खिचाउनलाई अनलाइन लिएर यत्रो सम्मान, यत्रो पैसा, जहाँ गए त्यही इज्जत, अहङ्कार बढ्छ होइन। त्यसैले भन्छ तपो राजा राजो नर्क। तपस्याले मान्छे राम्रो ठाउँमा पुग्छ। राम्रो ठाउँमा पुगेको अहङ्कार होइन, रूपको पनि अहङ्कार हुन्छ, सुन्दर स्त्रीलाई अहङ्कार हुन्छ, सुन्दर शरीर, राम्रो शरीर पुरुषलाई पनि अहङ्कार हुन्छ। त्यो धनको, शरीरको, पहिला त जातिको पनि अहङ्कार हुन्थ्यो, म बाहुनमा जन्मिएको छु, यसको पनि अहङ्कार हुन्थ्यो। त्यसपछि नेक्स्ट जन्म उनीहरूको नर्क हुन्छ। तपो राजा राजो नर्क। तपस्याले मान्छे राम्रो ठाउँमा जन्मिन्छ। राम्रो ठाउँमा जन्मेपछि पैसाको दुरुपयोग, अहङ्कारको दुरुपयोग, धेरै कम मान्छे त्यहाँ सदुपयोग गर्छ। त्यहाँ बाटो देखाउने मान्छे हुँदैन, सबै अहङ्कार बढाउने मान्छे हुन्छ। वरिपरि सब तपाईँ त्यस्तो राम्रो, यत्रो ठुलो, त झन् फुल्दै जान्छ, माथि फुल्दै जान्छ। अनि सबै पुण्य जब सकिन्छ, तिनीहरूको अर्को जन्ममा थोरै मान्छे हुन्छन् जो पुण्य गर्छन् र बोध हुन्छ राम्रो ठाउँ, नत्र उनीहरू चाहिँ बडो गरिब परिवारमा र बडो दुःख पाउनुपर्छ। मैले आफै भोगेको छु।
जस्तै राजाले यही जन्ममा, जुन जन्ममा उहाँ राजा हुनुहुन्छ, राजाले त्यही जन्ममा सिद्ध पुरुष अथवा इनलाइटेन्ड व्यक्तिहरू भेट्नुभयो भने त्यो साधनाको फिल हुन्छ कि हुन्न उहाँहरूलाई?
फिल हुन्छ, तर परिवेशले दिँदैन कि। फिल हुन्छ, एकचोटि देखेपछि झसाङ हुन्छ। मैले नि धेरै राजपरिवारको नजिकमा गएको छु, उनीहरूलाई एकचोटि देखेपछि यो हुन्छ, कहीँ चिन्या जस्तो, कहीँ देखा जस्तो मान्छे हो होइन। तर परिवेश जो हुन्छ, गार्ड हुन्छ, सचिव हुन्छ, बेजार दिन्छ होइन, आउनै दिँदैन। त्यस कारणले उनीहरूले चाहेर पनि त्यो प्रकट गर्न सक्दैन होइन। बम्बेको फिल्म इन्डस्ट्रीमा जो नाम कमाएका व्यक्तिहरू छन्, जस्तो विनोदजी, विनोद खन्ना सन्यासी हुनुहुन्थ्यो, त्यस कारण उहाँलाई हामीले प्रेम गर्थे। उहाँलाई पूर्वजन्मको अलिअलि स्मृति थियो। उसले मलाई भन्थ्यो, पूर्वजन्ममा ऊ योगानन्दजीको भक्त हुनुहुन्थ्यो। मलाई बताउनु भएको थियो, अरूलाई बोल्नुहुन्थेन, मलाई उहाँले सब बताउनु भएको थियो आफ्नो पूर्वजन्म, किन हामी बडो आत्मीय मित्र थियो। पूर्वजन्ममा योगानन्दजीको शिष्य हुनुहुन्थ्यो।
एउटा जहाजको क्याप्टन हुनुहुन्थ्यो विदेशमा, हवाई जहाजको क्याप्टन हुनुहुन्थ्यो, पुण्य थियो, योगानन्दजीको प्रेममा पर्नुभयो, त्यो साधना गर्नुभयो, योगानन्दजीको सेवा गर्नुभयो, त्यसले गर्दा यो जन्ममा सुन्दर शरीर प्राप्त भयो, पैसा करोडौँ कमाउनु भयो, संस्कार थियो, त्यसोप्रति आकर्षण पनि हो, ओशोको सन्यासी पनि बन्नुभयो। धेरै पुण्यात्माहरू मात्रै अर्को जन्ममा योगीहरूको शरणमा जान्छ, अहङ्कारले दिँदैन। यति अहङ्कार हुन्छ कि यो एउटा संस्कृतको श्लोक छ, चार चिजले मान्छेलाई, युवाहरूलाई आफ्नो जवानीकै अहङ्कार हुन्छ, सुन्दर व्यक्तिलाई सौन्दर्यको अहङ्कार हुन्छ, धनी व्यक्तिलाई धनको अहङ्कार हुन्छ, राम्रो परिवारमा जन्मेको व्यक्तिलाई म यो परिवारमा जन्मेको अहङ्कार हुन्छ, होइन? यसमा यो चार मध्ये एउटा चिज पनि छ भने मान्छे अहङ्कारी भइहाल्छ।
तर त्यो क्षणभङ्गुर।
कसले बुझ्छ, कसले यो भाषा सुन्छ, त्यहाँबाट अहङ्कारले कसले सुन्छ?
सञ्जय दत्तलाई भेटेर हजुरको पुस्तक पनि दिएका थियौँ, मिस्टेक एन्ड मिराकल। अलि पहिला।
एकछिन सत्सङ्ग हुन्छ, एकछिन हेर्छ, फेरि त्यो अटोग्राफ लिने, सेल्फी खिच्ने मान्छे, अपोइन्टमेन्ट, त्यो सबै त्यो परिवेश यस्तो हुन्छ। त्यो परिवेशमा जस्तो बुद्धको पूर्वजन्मको जन्मले राज परिवारमा जन्म लिनु। यो किन हेर, अधिकांश जो इन्लाइटेड भए विगतमा, कृष्ण, बुद्ध, होइन, राम, किन राज परिवारमा जन्म भयो यिनीहरूको? त्यो भन्थ्यो नि, किन यस्तो भयो? किनभने पूर्वजन्मको पुण्य यति थियो, योगी थिए, होइन, तपस्वी थिए, त्यो तपको फल, पुण्यको धन सम्पत्तिले उनीहरू राज परिवारमा जन्म भए, तर उनीहरू बिराएन त्यहाँ, होइन? उनीहरूको संस्कार प्रबल थियो। रामचन्द्रजीले वाल्मीकिलाई खोज्नुभयो, गुरुहरूलाई खोज्नुभयो, कति कति गुरुहरूको पछि जानुभयो। कृष्ण पनि गएर आश्रममै भएर बुद्धले 29 वर्षमा धेरै भोग गर्नुभयो, भगवान्ले भन्नुभएको छ नि, होइन? भोगको इच्छा बाँकी थियो, 29 वर्षमै तृप्त भयो त्यो, होइन? त्यसबाट घर छोडेर निस्किनु। त्यस कारणले उनीहरूलाई तिमीले किताब दियो भने यो को सुन्छ? अहङ्कारको यस्तो भाषा छ, नशा हो एउटा। रक्सी खाएको मान्छेलाई तिमीले भन्यो भने सुन्छ? अहङ्कार त सबभन्दा ठुलो रक्सी हो। पावरमा भएको मान्छे तिम्रो कुरा सुन्छ? अब राजा त छैनन्, तर राजनीतिक व्यक्तिहरूलाई तिमीले कुरा गरेर उनीहरू पनि त्यहाँ त्यसै पुगेको होइन। कोही व्यक्ति बारम्बार प्राइम मिनिस्टर भइरहेको छ त त्यसै भइरहेको छैन। एकजना, म नाम भन्दिनँ, एकजना प्राइम मिनिस्टर जब हुनुभएको थिएन, उहाँले मलाई आफ्नो चिन्ह देखाउनु भएको थियो। त्यो बेला नेता मात्रै हुनुहुन्थ्यो उहाँ। अनि मैले भनेको थिएँ, तपाईँले बारम्बार प्राइम मिनिस्टर बन्नुहुन्छ। उहाँले कति बारम्बार, एकैचोटि म मन्त्री हुनु नै गाह्रो छ, तिमी चाहिँ बारम्बार प्राइम मिनिस्टर हुन्छ भन्नु कसरी हुनसक्छ? ग्रह दशा यति प्रबल छ, पाँचवटा ग्रह जो छ उच्च स्थानमा बसेको छ, पुण्य हो। यसले तपाईँलाई बारम्बार नेपालको प्राइम मिनिस्टर बनाउँछ। एकजनालाई मैले भनेको थिएँ, उहाँले हाँस्नुभयो, म सामान्य परिवारमा जन्मेको मान्छे, राजनीतिमा मेरो कोही परिवारमा छैन, म मात्रै हो, एकदम उसमा जन्मेको मान्छे, पहाडमा जन्मेको मान्छे, कहाँबाट हुन्छ? अहिले उहाँ धेरैचोटि प्राइम मिनिस्टर भइसक्नु।
भनेपछि ज्योतिषी पनि विज्ञान हो है स्वामीजी?
एकदम विज्ञान हो, एकदम शुद्ध विज्ञान। तर त्यो विज्ञान पढ्ने मान्छे धेरै कम छ, त्यो विज्ञान पढ्ने मान्छे पनि कम छ। र यो मात्रै नबुझ कि सबै प्रेडिक्सन सत्य हुन्छ, त्यो पनि छैन। मान्छेको भाग्यमा हामी हरेक दिन आफ्नो भाग्य बनाइरहेका छौँ, पुण्य कमाएर आएका छौँ, पाप पनि कमाएर आएका छौँ। पाप पनि हामी अहिले काट्न सक्छौँ राम्रो काम गरेर, पुण्य पनि सिद्ध्याउन सक्छौँ नराम्रो काम गरेर। त्यस कारणले ज्योतिषले फरकास्ट गर्न सक्छ, तर you are also maker of your fate. खालि ग्रह दशामा विश्वास गर्नु हुँदैन, चिनामा विश्वास गर्नु। चिना त एउटा सम्भावना हो, त्यो you can change it. के अरे यो पनि चिनामा पनि जो लेखा छ तिमीले कमाएरै ल्याएको हो नि, पूर्वजन्ममा कमाएको, यो जन्ममा तिमी आफ्नो भाग्य चेन्ज गर्न सक्छौ, बदल्न सक्छौ। त्यो बुद्ध पुरुषको शरणमा गएर मान्छेले सरेन्डर गर्यो भने जीवनको धेरै पापहरू बिस्तारै विसर्जित हुन सक्छ। You are maker of your fate. 24 hour सबै चाहिँ जो भाग्यमा लेखा छ, हातमा लेखा छ, त्यसको भरोसे बस्नु हुँदैन। र सबै कुरा सत्य पनि हुँदैन, किनभने हामी आफ्नो कर्म अनुसार पूर्वजन्मका पापहरू काट्न सक्छौँ, पूर्वजन्मका पुण्यहरू खर्च गरिदिन सक्छौँ।
ग्रहदशा कमजोर भयो भने ध्यान गरे पछाडि पनि त्यो ग्रहदशा बलियो हुन्छ, अथवा ध्यान गरिसके पछाडि त्यो कमजोर ग्रहदशा लाग्दैन, राम्रो हुन्छ भन्ने पनि गरिँदो रहेछ ज्योतिषीमा, मैले सुनेको छु।
हो, होइन भन्छ नि त, हामी आफ्नो कर्म अनुसार त्यो चिनामा लेखेको कर्म पनि हामीले कमाएर ल्याएको हो नि। कसले त्यो कसै त्यो भैदारले खैदारले लेख्दै होइन नि, हामीले नि आफै लेखेर ल्याएको हो आफ्नो कर्म अनुसार, त्यसलाई हामी चेन्ज गर्न सक्छौँ। त्यसमा धेरै भरोसा गरेर पर्खिनु हुँदैन। Every day we can make our fate. हरेक दिन, हरेक तिम्रो एक एक सोचाइले तिम्रो भाग्य चेन्ज गरिरहेको छ। एक एक व्यवहारले, एक एक कुराले, एक एक चिज मासु खाइराखेको छ, जनावरले मारिरहेछ, you are earning कर्म, त्यो अनुसार अर्को जन्ममा तिमीलाई उसले खान्छ। हरेक दिन त्यो हामीले आफ्नो कर्म लेखिराखेका हुन्छौँ, बनाइराखेका।
यो धनाढ्य र पूर्वजन्मको कुरा गर्दा एकजना व्यक्तिको मलाई नाम आइरहेछ स्वामीजी, जसरी हजुरलाई सिद्ध पुरुषलाई अथवा इन्लाइटेन्ड व्यक्तिलाई देख्दा झसङ्ग हुन्छ भन्ने कुरा, डाक्टर सुनिल शर्मा जो सांसद पनि हुनुहुन्छ, जसले तपोवनमा आएर डेडिकेटेड भएर 9 दिन ध्यान गर्नुभयो, साधना गर्नुभयो, त्यस पछाडि ओशो तपोवनलाई उहाँले तत्काल 50 लाख दान दिनुभयो भने पछाडि उहाँको पूर्वजन्मको संस्कारको केही झलक आयो।
त्यो लेभलको मान्छे सांसद भएको हुनुहुन्छ, उहाँ धनाढ्य हुनुहुन्छ, त्यो व्यक्तिको मान्छे तपोवन आउँदै आउँदैन सत्वर, उहाँहरूको पुण्यले ल्याएको हो। सांसद त 350 जना हुनुहुन्छ, को आउँछ यहाँ? आयो भने पनि कसले पैसा दिन्छ, कहिले ध्यान गर्छ? ठिक छ, राम्रै बनाउनु भएछ। उहाँ आएर 7 दिन ध्यान गर्नुभयो होइन, 50 लाख रुपियाँ दान दिनुभयो। अब यो दानले गर्दाखेरि अर्को जन्ममा पनि उहाँलाई पैसाको अभाव हुँदैन। अहिले नै उहाँ धनाढ्य हुनुहुन्छ, अनेक मेडिकल कलेजका मालिक हुनुहुन्छ। अब यो जो दान दिने जो वृत्ति छ, यसले गर्दाखेरि कि त अब हमेसा लाग्नुभयो राजनीतिबाट मन वाक्क लाग्छ नि कहिलेकाहीँ है, भनिराख्नुहुन्छ त, भनिराख्नु र छोड्नुमा गाह्रो छ नि।
वाक्क लाग्छ भनिरहनुहुन्छ।
भनि हामी त धेरै चिज भनिराख्छौँ, कहाँ छोड्न सक्छ? हामीलाई नै हेर न, धेरै चिजबाट वाक्य लाग्छ त कहाँ छोड्न सक्छ? भगवान्ले चाह्यो भने एक दिन राजनीतिबाट जब उहाँको सन्तोष हुन्छ र पूर्ण तपोवनमा आएर बस्नुहुन्छ, उहाँ कोठा पनि खोजिराख्नु भएको छ, बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ। भएन भने यो जन्मको पुण्यले अर्को जन्ममा योभन्दा ठुलो ठाउँमा पुग्न सक्नुहुन्छ। त्यो अहिले कल्पनै गर्न सकिँदैन होइन। स्वर्ग लोक पनि छ त्यहाँ, त्यो लोकहरू यही मात्र एउटा संसार छैन, सूक्ष्म लोकहरू अनेक लोकहरू छ। त्यो लोकहरूमा पनि हाम्रो यो बुझ एउटै प्लानेटमा लाइफ छैन। यो नबुझ कि यो पृथ्वीमा मात्रै जीवन छ छैन। वैज्ञानिकहरूले पनि अहिले भन्न थाल्यो, पहिला त मान्थेन, अब भन्न थाल्यो कि थ्योरी अफ प्रोभेसन एन्ड एक्सपेक्टेसनले गर्दाखेरि उनीहरू भन्छन् कि कमसेकम 50,000 पृथ्वीमाथि जीवन होला। प्लानेट त करोडौँ अरबौँ छ नि, लाइफ छ, डिफ्रेन्ट फर्ममा लाइफ छ। हामी आफै कर्म अनुसार यहीँ जन्म लिन्छौँ, नेपालमै जन्मिन्छौँ होइन, नेपाल अफ्रिकामा जन्म हुन सक्छ, अमेरिकामा जन्म हुन सक्छ, सामान्य व्यक्तिको हातमा हुँदैन, अस्तित्वले जहाँ पठाइदिन्छ त्यहाँ जन्मिनुपर्छ। र यही लोक पृथ्वीमा जन्म हुन्छ यो पनि ग्यारेन्टी छैन। अनेक लोकहरू छन् होइन, जीवनका अनेक प्रकारको अभिव्यक्तिहरू छ। त्यो कहाँ हुन्छ, जो बेहोस मान्छे छ त्यसको निर्णय प्रकृतिले गर्छ, या परमात्मा भनौँ। अहिले हाम्रा कम्युनिस्ट भाइहरूले परमात्माको नाम सुन्न चाहनुहुन्न, हटाइदिनु हो।
कार्ल मार्क्सले नै हटाइदिनु भयो नि,
प्रकृतिले गर्छ, अस्तित्वले गर्छ, कहाँ जन्म हुन्छ त्यो हाम्रो हातमा छैन। हामी परमात्मा भनौँ, जे भनौँ त्यसलाई भनौँ, एउटा अस्तित्वले निर्णय गर्छ। त्यो अर्को प्लानेटमा जन्म हुन सक्छ, यही प्लानेटमै जीवन अनेक प्रकारको। दुष्ट कर्म गर्ने व्यक्तिहरू अर्को जन्ममा कुकुर भएर जन्मिन सक्छ, तलको योनिमा जान सक्छ, देउता भएर पनि बस्न सक्छ र जनावर भएर पनि। So we are maker of, बुझ कि कसैले अरूले हाम्रो भाग्य लेखिदिएको होइन, परमात्माले कि चित्रगुप्तले लेख्नु भएको होइन। हामी प्रत्येक दिन आफ्नो भाग्य लेखिराखेका छौँ। आफ्नो कर्मले पुरानोलाई इरेज पनि गर्न सक्छौँ, पाप गरेका छौँ भने इरेज पनि गर्न भन्छ नि, गङ्गा स्नान गरेर पाप धुल्छ होइन, ठिक हो, त्यसमा केही सत्यता छ। तीर्थमा गएर दान पुण्य गरेर गङ्गाको किनारमा गएपछि राम्रो भावनाहरू उठ्छ। जस्तो दुष्ट मान्छे पनि एकचोटि हरिद्वार ऋषिकेशमा गएर नुहाएपछि एकछिन उसको मनमा पुण्य भाव उठ्छ, केही दान पुण्य गर्छ उसले, त्यसले चाहिँ पापहरू कट्छ। होइन, पहिला भन्थ्यो नि गङ्गा स्नान गरेपछि पाप कट्छ, त्यस्तो सत्यता छ सिम्बोलिकली। अब सबै पाप नष्ट हुन्छ भन्ने कुरो होइन, राम्रो संस्कारको जन्म दिन्छ। मान्छेले राम्रो काम गर्यो भने, सो एउटै शब्दमा भन्छु, you are writer of your own fate. पूर्वजन्मको भाग्य पनि तिमीले लेखेर आएको हो, अरूले लेखिदिया होइन। र त्यसलाई तिमी इरेज गर्न सक्छौ र त्यसलाई तिमी रिराइट गर्न सक्छौ, यो हाम्रो अधिकार हो।
जस्तै यो जन्ममा मनुष्य भएर जन्मेको, मान्छे भएर जन्मेको व्यक्तिले गलत काम गर्यो भने त्यो मानिस चेतनाबाट जनावर, रुख बिरुवा पनि हुन्छ।
हुन सक्छ, हुन्छ, हुन्छ, हुन्छ। यहाँ आएर धेरै तिमीहरूले देखाएको छ कि छैन? यहाँ हामीले त धेरै चमत्कार देखाएको छौँ, तपोवनमै देखाएको छौँ। एउटा कुकुर थियो पहिला, त्यो ध्यान कक्षमा पस्थ्यो पस्थ्यो, ढोका बन्द गरेर झ्यालबाट फाम पारेर पनि आउँथ्यो।
चुपचाप पछाडि बस्थ्यो। सन्यासको बेला त कहीँ मान्दै मान्थेन, रोकेर रोएर पनि बस्थ्यो। जो सन्यास लिएको मान्छेहरूको नजिकमा गएर चुपचाप बस्थ्यो। म हिँड्दाखेरि म सँगै सँगै हिँड्थ्यो। त्यो पूर्वजन्मको एक ध्यानी व्यक्ति नै थियो। त्यो केही यस्तो अपराध हो कि कुकुर भएर जन्मियो उहाँहरू, ठुलो अपराध भयो होइन। तर त्यो संस्कार छ। फेरि यहाँ धेरै जनावरहरू यस्तो आउँछन्, चराहरू हुन्छन्। भगवान्का एउटा चरा आउँथ्यो कुनामा हामी बस्दाखेरि। प्रत्येक दिन प्रवचन भगवान् सन्यासको बेलामा 7 बजे सन्यास हुन्थ्यो। ऊ ठिक आएर चान्सो अडिटोरियममा एउटा बोर्ड थियो, त्यसमा आएर बस्थ्यो। त्यो एभ्री डे 7 बजेदेखि जबसम्म सन्यास सिद्धिन्थ्यो 9 बजीसम्म चुपचाप बसिरहन्थ्यो। एभ्री डे आउँथ्यो। एक दिन के भएछ भने एकदम तुफान आयो, धेरै पानी पर्यो, हावा पनि धेरै तेज चल्यो, एकदम तुफान आयो। अनि हामी पनि आश्चर्य, त्यो चरा आएन, त्यो रुखमा बसेन। भगवान्को सन्यास सुरु भयो बेलुका 7 बजेदेखि दिनुहुन्थ्यो, सन्यास सुरु भयो 8 बजेतिर। अब पानी अलिकति हावा कम भएपछि त्यो चाहिँ चरा आएर सोझै भगवान्को काखमा खस्यो। भगवान्ले त्यसलाई उठाउनु भयो, के उसले शरीर छोड्यो। अनि उसको बारेमा भगवान्ले भन्नुभयो, हेर यो चाहिँ बडो पुण्य अर्जित थियो, प्रत्येक दिन आएर चुपचाप बसेर मलाई सुन्थ्यो, हेर्थ्यो। आज तुफानमा फस्यो, आउन सकेन, आउन धेरै प्रयास गर्यो तर हावाले दिएन। अति प्रयास गरेर बलजस्ती आएको हुनाले मर्यो, आएन मेरो। तर उसको हेर मृत्यु मेरो काखमा आएर मर्यो। अनि भन्नुभयो भोलि यसको जस्तो मान्छेको सन्यासीहरूको तिमी सेलिब्रेसन गर्छ, यसरी सेलिब्रेसन गरेर यसलाई मेरै आश्रममा यसलाई गाडिदेऊ, मेरै लाओत्से हाउसकै गार्डनमा यसलाई गाडिदेऊ। अब यो मुक्त रमन महर्षिसँग त जनावरहरू मुक्त भएर गए। 5वटा जनावर रमन महर्षिसँग मान्छे इन्लाइटेन भएको रमन महर्षिले चर्चा गर्नुभएको छैन।
गाई
गाई लक्ष्मी भन्ने गाई थिए, त्यो इन्लाइटेन भई, कुकुर इन्लाइटेन भयो, स्याल इन्लाइटेन भयो, होइन। 5वटा जानवर इन्लाइटेन भयो। उनीहरूको पूर्वजन्मको पनि लक्ष्मीको पुण्य थियो। लक्ष्मी जो गाई, उसको कथा सुन न गाईको। र रमन महर्षिलाई न ढोकिकन खाँदै खान्थेन, जति जे गरे पनि। आएर रमन महर्षिको खुट्टामा टाउको राखेपछि मात्रै खान्थ्यो। मर्ने बेला पनि उसको प्राण रमन महर्षिको प्रतीक्षा गरिराख्यो। रमन महर्षि गएर उसलाई काखमा, उनको काखमा टाउको राखेर बिरामी थियो, काखमा राखेर सुमसुमाउनु भयो। र भन्नुभयो, आमा अब तिम्रो, म गाईलाई आमा भन्छ हामीले हिन्दूहरूले, अब तिम्रो अन्त समय आयो, अब शान्तिपूर्वक जाऊ, केही छैन। त्यसपछि रमन महर्षिको काखमा प्राण छोड्यो। जनावरबाट पनि मान्छे मुक्त हुन सक्छ। र मान्छेहरू अब अहिले जुन अरूलाई दुःख दिइराखेका छन्, पावर मेक्स म्यान म्याड, शक्तिले मान्छेलाई त्यही भन्छ नि, तपो राज राजो नर्क। राम्रो ठाउँमा पुगेको मान्छेलाई अहङ्कारले बिगार्छ र उनीहरू जनावर भएर पनि जन्मिन्छ।
अब शास्त्रहरूमा उल्लेख भएको भन्ने भनेर हामी सुन्छौँ, मुक्ति हुनलाई चाहिँ मनुष्य भएरै जन्मिनुपर्छ भनेर।
अधिकांश यस, तर यसको इक्जाम्पलहरू छ, जनावरहरू पनि मुक्त भएका छन्। 100 वर्ष अगाडि नै रमन महर्षि हुनुभयो। रमन महर्षिको आश्रममा 5जना जनावर मुक्त भए। भगवान्का पनि, एवं भगवान्का मैले अनेक चमत्कार देखाएको छु। एउटा कुकुर थियो, जब भगवान् शिविर लिन जानुभयो, मेरो उमेरले गर्दाखेरि नाम सब बिर्सन थालेँ म, नाम एकदम बिर्सिन्छु, अहिले नाम याद आउँछ। उहाँ शिविर लिन जानुभयो, एउटा कुकुर थियो, डेली आएर ठिक प्रवचनमा बिच पछाडि बस्थ्यो। भगवान् गाडीमा जब जान आफ्नो गजा सँगै सँगै भगवान्सँग जान्थ्यो। जब शिविर समाप्त भयो, त्यो भगवान्लाई बिदा गर्न स्टेसनमा आयो, भगवान्लाई हेरिराख्यो। जब ट्रेन खुल्यो, ऊ दौड्न थाल्यो ट्रेनको पछाडि पछि। जबसम्म सक्यो, उसलाई भगवान्ले धेरै भन्नुभयो, अब जाऊ, अब सब भयो भयो, अब तिमी जाऊ भनेर मान्नै मानेन। भगवान्को ट्रेन खुलेपछि पछाडि पछि दौड्यो। अब ट्रेनसँग त कुकुर दौड्न सक्दैन, जतिसम्म बिचराले सक्यो दौड्यो, त्यो थाक्यो अझै छोड्यो। त्यस्तो जनावरहरू पनि हुन्छन्। अनि त्यो सबै पूर्वजन्मका योग भ्रष्ट ध्यानीहरू हुन्। ध्यानको संस्कार छ, गुरुहरूप्रति प्रेम छ, तर यस्तो गल्ती भयो कि जनावर भएर जन्मिनु पर्यो। गल्ती हुन्छ मान्छे, यस्तो गल्ती भयो। त्यस कारणले एनिमल किङडमबाट पनि लाइट महावीरको टाइममा पनि भएका थिए, ओशोसँग पनि भएका छन्। रमन महर्षि त त्यसको इक्जाम्पलै हुनुहुन्छ। उहाँको शिष्यमा कोही इन्लाइटेन भयो कि भएन यसको चर्चा हामीलाई थाहा छैन, भयो होला, धेरै भयो होला, रमन महर्षि इन्लाइटेन नहुने कुरै छैन, तर त्यसको चर्चा भएन, थाहा छैन। त 5वटा स्याल, कुकुर, काग, गाई इन्लाइटेन भएको समाधि नै छ रमन आश्रममा। पूजा हुन्छ समाधिमा, जस्तो हामीले जस्तो ओशो समाधिमा धुप बाल्छौँ, त्यस्तै लक्ष्मीको गाईको समाधिमा पनि दिया बालिन्छ, धुप बालिन्छ, किनभने एनिमल किङडमबाट पनि इनलाइटेन भयो। कत्रो प्रेम, कत्रो त्याग। यहाँ ह्युमन किङडमबाट कोही सुन्ने तयार छैन, कसले रमन महर्षिलाई सुन्छ? अलिकति भन्नु, कोही सुन्न तयारै है।
स्वामीजी, यो कुकुरको कुरा आउँदा मलाई एउटा कुरा याद आयो, सोध्न मन लाग्यो। गुरुले भन्नुभएको थियो politician and dogs are not allowed in ashram भनेर भन्नुभएको थियो। यो फेरि यो कुरा हुँदै गर्दाखेरि फेरि मानिसहरूले त्यता रिलेट पनि गर्न सक्छन्, त्यसलाई पनि।
त्यो भगवान्को जोक गर्ने बानी थियो, धेरै चिजमा जोक गर्नुहुन्थ्यो, राजनीतिहरूलाई चोट गर्नुहुन्थ्यो उहाँ। चोट किन गर्नु तिमीहरूले बुझ्दैन, मान्छेले बुझेन। उहाँले चोट गर्नुहुन्थ्यो जसको सम्भावना थियो, जो जाग्न सक्थ्यो, तिनीहरूलाई मात्रै चोट गर्नुहुन्थ्यो। सामान्य राजनीतिलाई उहाँले गाली गर्नुहुन्थेन। उहाँले मोरारजी देसाईको धेरै आलोचना गर्नुभयो। तिमीहरूले पढाएको छ कि छैन थाहा छैन मैले। मोरारजी देसाई इन्डियाको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको भगवान्ले जति आलोचना गरेको धेरै आलोचना गर्नु। कारण मोरारजी देसाई पूर्वजन्मका जोगी थिए, बिर्सिराखेका थिए। मतिर हेरोस्, जागोस्, रिसले पनि म सम्बन्ध जोडोस् भनेर उहाँले प्रयास गर्नुभयो, धेरै प्रयास गर्नु। गुरुले आलोचना पनि सबैको गर्दैन, जसको सम्भावना हुन्छ, जो जाग। अब हामीहरूलाई गाली गर्नुहुन्थ्यो भगवान्, हामी सन्यासी अहिले पनि गर्नुहुन्छ, धेरै गाली गर्नुहुन्छ। जसको सम्भावना छ त्यसलाई गाली गर्नुहुन्थ्यो। जस्तो हाम्रो तिमीहरूले साहित्य राम्रो सब पुष्पपूर्वक पढ्यो भने हेर, चिन्मय योग स्वामी योग चिन्मयलाई यति गाली गर्नुभएको छ भगवान्ले, यति गाली गर्नुभएको छ। मान्छेले के ठान्थ्यो, यो मान्छे चाहिँ काम नलाग्ने हो, धेरै गाली गर्नुभयो भने सबै हाँस्थ्यो। होइन, उहाँको अति सम्भावना थियो। भन्नुहुन्थ्यो गुरुले भन्छु, म आफ्नो चोट चाहिँ मैले खेर जान दिन्न। अब सामान्य व्यक्तिले मैले आलोचना भने आजै सन्यास छोडेर गइदिन्छु। अहङ्कार कसैलाई चोट गर न, इगोलाई यतिकै चोट लाग्यो भने पनि जिन्दगीभरको विरोधी भएर हिँड्छ। भगवान्का पनि हिँडे होइन। विजयानन्दको बारेमा भन्नुभएको थियो। विजयानन्द चाहिँ धेरै मेरो एकदम मिल्ने साथी थिए, पुनामा खुब मिल्थे, खुब गफ गर्थे। हामीहरूको विनोद विनोद विजय हाम्रो बडो राम्रो ट्युनिङ थियो। विजयानन्दलाई चोट गर्नुभयो उहाँले। उहाँको त बानी नै थियो, जसको सम्भावना छ त्यसलाई जगाउनलाई सुतिरहेका छौँ नि हामी। तिम्रो मैले प्रशंसा गर्दै गएँ भने झन् फुल्दै जान्छ। शिष्यलाई गुरुले जगाउनलाई अनेक उपाय गर्छ। कहिले माया गर्नुपर्छ, कहिले चोट गर्नुपर्छ, कहिले गाली गर्नुपर्छ, अनेक उपाय गर्नुपर्छ। अलिकति विजयानन्द धेरै हाइटमा पुगिसकेका थिए, धेरै राम्रो सन्यासी थिए, बहुत प्रेमी मान्छे थियो, ओशोलाई अति प्रेम गर्थ्यो। तर फिल्मको डाइरेक्टर थियो, पैसा थिए होइन, उसको चाहिँ पछाडि बम्बईमा गर्लफ्रेन्डहरू थिए, अनेक थियो। त्यो स्टेटसमा पुगेको मान्छेको हुन्छ, त्यो सबै थिए। उहाँले अलिकति चोट गर्नुभयो, चोट गर्नुभयो जगाउनलाई। चोट गरेपछि उसको अहङ्कारलाई चोट लाग्यो, माला छोडेर गइदियो। तिमीलाई पनि मैले धेरै चोट गरेँ भने माला छोडेर जान्छ। त्यस कारणले गुरुले हेर्नुपर्छ कति सहन सक्छ। जसलाई गुरुले चोट गर्छ बुझ्यो कि त्यसको सम्भावना छ। भगवान्ले, तिमीहरूले भगवान्को साहित्य पढ्यो भने हामीहरूको मित्रमा सबभन्दा बढी चोट स्वामी योग चिन्मयको गर्नुभयो। सब यति गाली गर्नुभयो, यति गाली गर्नुभयो त दिक्क लाग्थ्यो, किन उहाँलाई यति गाली गरे होला, किन उहाँको प्रबल सम्भावना थियो र उहाँले इन्लाइटेन बनाएरै छोड्नुभयो।
हजुरले पनि आश्रममा धेरै दुःख गर्नुभएको थियो? दुःख
एकदमै दुःख भयो मलाई। अहिले पनि मेरो झन् पुराना साथीहरू भन्छन् यो काम नलाग्ने सन्यासी भएर उहाँले भाँडा माझ्न लगाउनु भयो। अहिले पनि जो पुराना सन्यासी पुनाका मेरा छन् मलाई दुई पैसाकै गन्छ, किनभने मलाई कहिले भगवान्ले कोठा राम्रो दिनु भएन, जीवनभर म डोमेट्रीमा बसेँ, काम मलाई कहिले सजिलो कामै दिनु भएन। अनि लास्टमा शरीर छोड्नुभन्दा अगाडि केही सेकेन्ड पुना टूमा चाहिँ सन्यास दिनेहरू ध्यान गर्ने मलाई केही मौका मिलेको थियो, दीक्षा पनि दिएँ थोरै दिनको लागि। तर मैले जीवनभरि पुना आश्रममा भाँडा माझ्ने, लुगा धुने, बाथरुम सफा गर्ने यस्तै कठिन कामहरू दिनुभयो मलाई। अहिले पनि मेरो पुरा सन्यासीले मलाई थर्ड क्लास सन्यासी भन्छ, किनभने हामी त एयर कन्डिसनमा बसेर एकाउन्टमा काम गर्थ्यो, ऊ त भाँडा माझ्थ्यो, ऊ त लुगा धुन्थ्यो। अब यो कसले मेरो पूर्वजन्मको जुन पाप थियो, तिमीलाई भने न अनेक जन्ममा के के बेहोसीमा के के गरे होला। जो मान्छेलाई यो जन्ममा मुक्त हुनु छ उसले आफ्नो पूर्वजन्मको सबै ऋण चुक्ता गर्नुपर्छ। जति पाप गरेर आयो त्यसको भोग्नुपर्छ, जति पुण्य गरेर आयो त्यो पनि यस गजब हुन्छ। जसलाई यो जन्ममा इन्लाइटेन हुनु छ उसलाई अचानक अचानक अज्ञात ठाउँबाट दुःख भोग पनि भोग्नुपर्छ र अचानक अचानक ठाउँबाट सुख पनि भोग्नु, यो पुण्य पनि आउँछ र पाप पनि आउँछ।
मेरो पूर्वजन्मको धेरै पाप थियो, धेरै पाप बेहोसीमा भयो। मैले भनिहालेँ नि, बेहोसीमा मान्छेले पाप गर्छ, ठाउँमा पुगेका मान्छेले सबैले पाप गर्छन्। त्यसैले भन्छ कि तपो राजो राजो नर्क। राम्रो ठाउँमा पुग्नलाई पुण्य चाहिन्छ र त्यहाँ पुगेपछि नराम्रो काम हुन्छ हुन्छ। अधिकांश मान्छे चाहिँ, सबैलाई भन्दिनँ, अधिकांश मान्छे त्यसपछि सोझै नर्क जान्छ डाइरेक्ट।
त्यो लेभलमा पुगिसके पछाडि पनि त्यो नराम्रो काम गर्ने कुनै उपाय छैन साधना बाहेक, अथवा साधना नै हो?
होइन, साधना होइन, पुण्यको काम छ नि। मान्छेहरूले पुण्य भनेर साधना भनेर तपोवनमा आएर दीक्षा लिएर सन्यास लिएर गर्दैन नि, राम्रो काम गर्छन्, गरिब गुरुबाको सेवा गर्छ, स्कुल बनाउँछ, हस्पिटल बनाउँछ, क्यान्सर हस्पिटल बनाउँछन्, अनेक पुण्य छ नि। मान्छेले देश सेवै गर्छन्। जो देशकै लागि जेलमा स्वतन्त्रताको लागि मान्छेहरू यहाँ फाँसी चढे, तिनीहरू पनि आफ्नो लागि त गएन नि। नेपाल स्वतन्त्र होस् भनेर कतिजना दुर्गादास थियो, त्यसले फाँसी दियो। मेरै भतिजा छ अरविन्द ठाकुर, 14 वर्ष जेल बस्यो। त्यो किन आफ्नो लागि होइन नि, त्यो देशको, त्यो पनि पुण्य हो नि, ठुलो पुण्य हो। पुण्य गर्नलाई तपोवनै आउनुपर्छ भन्ने छैन, पुण्य गर्ने धेरै ठाउँ छ। मान्छेले एक एकचोटि यस्तो पुण्य गर्छ कि जन्मभरको पाप चाहिँ मेटाइदिन्छ। अहिले अमेरिकामा यो एउटा चलिरहेको छ संस्कार, मर्नुभन्दा अगाडि मान्छेले आफ्नो सम्पत्तिको 90% दान गरिदिन्छ।
अहिले बिल गेट
अब धेरै मान्छेले टाटाले गर्यो, टाटाले पनि धेरै दान गर्यो। अब मान्छेलाई 10 रुपियाँ दान गर्न त 10 चोटि सोध्छ, यसबाट फोटो आउँछ कि आउँदैन, सेल्फी खिच, सेल्फी खिच, पैसा दिनुभन्दा अगाडि होइन, 1000 रुपियाँ दियो भने सेल्फीमा नोट देखाउनु पर्छ। कसैले जीवनको सारा कमाइ दिइदिन्छ, त्यो पुण्य कत्रो पुण्य हो। त्यस कारणले पुण्य कमाउनलाई तपोवनै आउनुपर्छ, ध्यानै गर्नुपर्छ, सन्यासै दिनुपर्छ। शुभ कर्म हरेक ठाउँमा गर्न सकिन्छ। जति ठुलो शुभ कर्म गर्छ त्यतिकै पुण्य अर्जित हुन्छ।
राजा भएर नि त्यो अवस्थामा नि अहङ्कार नआउनलाई चाहिँ राजा जनक जस्तै हुनु पर्यो है स्वामीजी?
राजा भएर अहङ्कार नआउने त लगभग असम्भव छ। जनक कतिवटा भए, राजा त हजारौँ भए, जनक कतिवटा भए, राम कतिवटा भए, राजकुमार त धेरै भए, राजाका छोरा त धेरै भए, सिद्धार्थ गौतम कतिवटा भए, औँलामा गर्न सक्छ। तिनीहरूको पुण्य पनि थियो, प्रबल संस्कार पनि थियो, विवेक पनि जाग्यो, सबै छोडेर राजपाट छोडेर तपस्या गर्न गए। जनक जस्तो राजा, अहिले एउटा सांसदले पनि हामीले नमस्ते गर्दाखेरि 5 चोटि सोध्छ, होइन? त्यो राजाले कसरी चाहिँ 12 वर्षको बच्चाको पाउमा गएर टाउको राख्नुभयो होला, सोच त 12 वर्षको हुनुहुन्थ्यो। अहिले मैले विरोचनलाई भेटेर आएको छु, 11 वर्षको हुनुहुन्छ, होइन? 11 वर्षको बच्चालाई आदर गर्नलाई धेरै संस्कार चाहिन्छ। 12 वर्षको अष्टावक्रलाई जनक जस्तो मिथिलाको राज्य त्यो बेला ठुलो राज्य थियो, मिथिलाको राजाले गएर त्यो 12 वर्षको बच्चाको खुट्टामा टाउको टेकेर कसरी मलाई ज्ञान हुन्छ, कसरी वैराग्य हुन्छ, कसरी हुन्छ मुक्ति, सोध्छ कोही राजाले? एउटा सानो पदमै पुगेको मान्छे जुन छ, सेक्सन अफिसर भइदियो भने पनि झुक्छ तिम्रो, अहङ्कार यस्तो छ। त्यो राजा जनकले कथामा भन्न पो सजिलो छ, तिमी पनि हामी पनि त्यो ठाउँमा पुगेर बुझ त। राजा भएर 12 वर्षको विकलाङ्ग युवक, अङ्ग अङ्ग टेढो थियो अष्टावक्रको, त्यसको पाउमा टाउको राखेर मेरो मुक्ति कसरी हुन्छ, ज्ञान कसरी हुन्छ, त्यो सोध्नलाई कति संस्कार चाहिन्छ, कति अहङ्कार छोड्नुपर्छ, सोच त, असम्भव छ। जनक त एउटा उदाहरण न हो, राजा कतिवटा इन्लाइटेड हुन्छ, जनक इन्लाइटेड हुनु हो। त्यो त्यत्रो विनम्रता कहाँबाट पाउनु? सामान्य व्यक्तिको अलिकति सफलता जीवनमा भयो भने पनि अध्यात्ममै पनि राम्रो ध्यान लागेको मान्छे घमण्डी भइहाल्छ, होइन?
अहङ्कार बढ्छ,
त्यस कारण भगवान्ले सिद्धिहरू हामीलाई दिनुहुन्न नि, सबै सिद्धि लौ गर्दै जाउँछ गुरुले सिद्धिहरू, किनभने त्यो हामी अहङ्कारी हुन्छौँ। भगवान्को बडो कृपा छ गुरुको सिद्धि, कुनै पनि power, any power people, political power होस्, मनी पावर होस्, होइन, सौन्दर्यको पनि पावर हुन्छ। जो धेरै सुन्दर स्त्री हुन्छ उसलाई अहङ्कारले नै फुटिराखेको हुन्छ 24। धनी होस्, एनी पावर, पावर मिसयुज हुन्छ, होइन? त्यस कारणले धेरै रेयर मान्छे हुन्छन् जो पावरमा पुगेर पनि राजा जनक जस्तो खुट्टा ढोक्न आउँछ।
हामी पूर्वजन्मकै कुरामा छौँ स्वामीजी, भुटानको इन्ट्रेस्टिङ कुरा त गर्नै बाँकी छ। त्योभन्दा अगाडि जस्तै अहिले यो जन्ममा पुरुष भएको अर्को जन्ममा स्त्री हुनसक्छ अथवा स्त्री भएको पुरुष पनि हुनसक्छ, होइन स्वामीजी?
मैले भने कुकुर हुनसक्छ भने स्त्री के हुन्छ? कसैको हातबाट कसैको हत्या गरिदियो र कसैलाई दुःख दियो भने मान्छे जनावर भएर जन्मिन सक्छ। जो स्त्रीहरू, धेरै स्त्री जस्तो हुन्छ जसमा पुरुषत्व गुणहरू हुन्छ, जसो रानी लक्ष्मीबाईको सुने होला। लक्ष्मीबाई बहुत ठुलो अङ्ग्रेजहरूको विरुद्धमा लड्ने राजा रानी हुनुहुन्थ्यो, तर लड्नुभयो। स्त्री शरीरमा उहाँको नि पुरुषको संस्कार थियो। यस्तो हुन्छ। धेरै कवि हुन्छन्, कलाकार हुन्छन्, पुरुष शरीरमा पनि उनीहरूको स्त्रीन चरित्र हुन्छ। पुरुषलाई स्त्री भएर जन्मिनु, स्त्रीलाई पुरुष भएर जन्मिनु त सामान्य चिज हो। कृष्णमूर्ति नै बुद्धको टाइममा स्त्री हुनुहुन्थ्यो, कृषा गौतमी हुनुहुन्थ्यो स्त्री। त्यो स्त्री जोनीबाट पुरुष जोनीमा जानु भनेको त कुनै ठुला कुरै होइन। म त भन्छु मान्छे जनावरको योनिमा जान्छन् र जनावरको जोनीबाट पनि मा लक्ष्मी जस्तो गाई चाहिँ सोझै इन्लाइटेड हुन सक्छ, सम्भावना यति छ।
जस्तै हामीले कसैलाई यो जन्ममा दुःख दियौँ भने यो अस्तित्वले हामीलाई अरू कसैबाट हामीलाई दुःख दिन्छ कि त्यही व्यक्ति नै फेरि जन्म लिएर हामीलाई दुःख दिन सक्छ?
जसरी पनि त्यो भोग्नै पर्छ। त्यो व्यक्तिले पनि दिन सक्छ या कोही अरू व्यक्तिले आएर। तिमीले कसैलाई दुःख दिएछ भने हामी धूर्त चलाक छौँ, कसैले देखाएको छैन र जहाँ देखाएको छ त्यो पैसा खुवाएर निस्किन सक्छ। अहिले त यो पनि छ नि, मनी is great power. जति ठुलो पाप गर्यो त्यति नै पैसा दिएर उम्किन सकिन्छ।
एकदम सकिन्छ।
उम्किराखेका छन् मान्छे। तर यहाँबाट यहाँ तिमीले पैसा दिएर उम्किन सक्छ, माथिको अदालतमा पैसा चल्दैन। हरेक चिज रेकर्डेड छ, त्यो हामीले भोग्नै पर्छ। यहाँ सोर्स सिफारिस धन दौलतबाट तिमीले आज आफ्नो अपराध लुकाउन सक्छौ, तर त्यहाँ लुकाउनु हरेक अपराध तिम्रो रेकर्डेड भइरहेछ। हामी मृत्यु भएपछि हामीलाई त्यो उसमा पढ न तिमीले, स्पिरिट वर्ल्ड भन्ने जो किताब मैले भन्छु त्यसमा पढ न, देखाइदिन्छ उनीहरूलाई, भिडियो देखाइदिन्छ आत्मालाई, तिमीले यो यो गरेका थियौ, त्यस कारणले आज यो ठाउँमा पुगेको छ, या स्वर्गमा पुगेको छ या नर्कमा पुगेको छ। त्यो हरेक अस्तित्वको बडो राम्रो शिवपुरी बाबाको लाइन भन्छु। शिवपुरीले भन्नुहुन्थ्यो नि, there is a perfect law and order in this universe. संसारमा छैन, संसारमा सोर्स सिफारिस पैसा दिएर पाप गरेर पनि उम्किन सक्छ। कहिलेकाहीँ निरपराधीहरू पनि मान्छेहरू अर्काको अहङ्कारको चक्कर परेर जेल जान सक्छ, भोग्न सक्छ। यो संसारको अर्कै नियम छ। त उहाँले के भन्नुहुन्थ्यो, शिवपुरी बाबाले के भन्नु, there is a perfect law and order in the universe. Evil doers are automatically punished. बच्न उपाय छैन, सक्दै सक्दैन। Good doers are automatically rewarded. तिमीले राम्रो काम गर, कसैले हेऱ्यो कि हेरेन, सेल्फी खिचे कि खिचेन, पत्रिकामा छाप्यो कि छापेन, चिन्ता नगर, त्यसको फल आउँछ आउँछ। तिमीले नराम्रो काम गर, जति लुकाउने कोसिस गर, त्यसको फल याद राख। सबैलाई म भन्दैछु, शिवपुरी बाबाको याद गर, शिवपुरी बाबालाई पढ भनेर स्पष्ट कुराहरू गर्नुभयो। There is a perfect law and order in the universe. Evil doers are automatically punished, good doers are automatically rewarded.
भनेपछि स्पिरिट वर्ल्डमा पनि भिडियो हेर्नुपर्छ।
देखाउँछ, सूत्र देखाउँछ, तिमीले यो यो पाप अहिले जुन नर्कमा किन परिरहेको छौ, यो यो पाप गरेर आएको छ, देखाउँछ, सबै कुरो रेकर्डेड छ। त्यस कारणले अस्तित्व बडो राम्रो ढङ्गसँग सञ्चालन छ। त्यहाँ चाहिँ मलाई मन्त्रीजीले चिन्नुहुन्छ, म उहाँको छोरा हुँ भनेर उम्किनु भएन।
अब प्रस्थान गरौँ भुटानतर्फ। भुटानमा जब हजुरले वैरोचना रिम्पोचेलाई भेटिसके पछाडि जुन खालको हजुरको पेजबाट त्यो एक लेख आयो, त्यस पछाडि म करिब करिब आधी घन्टा एक घन्टा रोएँ स्वामीजी निरन्तर।
होइन, म त्यहाँ दरबारमा म रोएँ, त्यहाँ जतिजना हुनुहुन्थ्यो सबैजना रुनुभयो। त्यो भिडियो हेरेर जसको हृदयमा करुणा छ, प्रेम छ, त्यो विश्वभरिका सन्यासीहरू रोए। यहाँको मात्रै होइन, मलाई अमेरिकाबाट पनि मित्रले लेखे, यति रोएँ होइन। त सबैको हृदयमा त्यति करुणा, त्यति प्रेम हुँदैन। यस्तो मान्छेहरू छन् जो देखेर यो सब नाटक भइरहेछ, के भएको यो होइन। 11 वर्षको बच्चालाई गएर चाहिँ यत्रो आदर गरिराखेको छ, अरुण स्वामीले धेरै नाटक गर्नुहुन्छ र नयाँ नाटक गर्नुभयो भन्ने मान्छे पनि छन्। रुनलाई त बडो पुण्य चाहिन्छ, आँखामा आँसु, जसको हृदय धेरै पाकेको छ त्यो मात्रै रुन सक्छ यस्तो चिजमा होइन। हेरेर, गुरुलाई देखेर, पुण्य देखेर, राम्रो कुरा सुनेर रुनलाई बहुत पूर्वजन्मको पुण्य चाहिन्छ। त्यो बहुत हृदय उसको चाहिँ अत्यन्त आर्द्र हृदय चाहिन्छ। सबै मान्छे रुँदैन नि। अधिकांश मान्छे चाहिँ जो साधन छैन, के भयो भने के अरुण साईको नयाँ नाटक हो कि क्या, के गर्न थाल्यो।
अनेक नाटक गर्नुहुन्छ
होइन। त्यसमा अब मान्छेहरूले कल्पना गर्न सक्छन् अरुण स्वामीजीको यस्तो नाटक हो भनेर, मान्छेलाई त दिमागमा जे पनि भ्रम हुन्छ, अहङ्कारले मान्छेलाई त्यो बुझ्न पनि।
मलाई गाली गरिरहेको थियो। आज एकजनाले भन्नुहुन्थ्यो त्यो भुटानको बारेमा मैले कुरा गरेको र भुटानको यो भएमा मलाई खुब फेसबुकमा मिडियामा खुब गाली गरिरहेको थियो। ठिकै छ, उसको संस्कार यति नै हो, उसले बुझ्न सक्ने, उसले केही गल्ती गरे माने जो भाषा बुझ्दैन त्यो भाषा मान्छेले बुझेमा के अपराध? म अहिले यहाँ फ्रेन्च बोलेँ र तिमीले बुझेन भने तिम्रो अपराध छ? छैन। त्यसरी मैले जुन काम गरिरहेको छु त्यो त्यसको पुण्यको भाषा जसले बुझ्दैन त्यसले गाली गरेकोमा म अपराध मान्दिनँ। म के भन्छु भने उसलाई फ्रेन्च आउँदैन, उसको गल्ती छैन, म फ्रेन्चमा व्यवहार गरिराखेको छु, उसलाई आउँदैन, उसलाई माफ गरिदिनुपर्छ। उसले त्यागको भाषै बुझेको छैन। पूर्वजन्मको गुरुलाई भेटेपछि कस्तो हुन्छ? मैले ओशोलाई भेट्दाखेरि पनि म कति रोएको थिएँ, मेरो पुरै त्यो बेला कुर्ता पैजामा लाउँथ्यो, पुरा रुमाल भिज्यो, पुरा कुर्तै भिजेको थियो रुँदा मान्छेहरू। र पहिलोचोटि भेट्यो होइन, जब म पुना जान्थेँ त्यो 6 महिना वर्ष दिन बिताएर पहिलो दिन त खालि म रुन्थेँ भगवान्को गुरुको अगाडि, आँसु आउँथ्यो। फर्स्ट डेको लेक्चरमा यति रुन्थेँ कि त्यो हराएको हिरा भेटे जस्तै। अब त्यो सबै मान्छे रुँदैन र सबै मान्छेले त्यो रुदनको भाषा पनि बुझ्दैन। त्यसको सौन्दर्य आज पनि मलाई एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई खुब गाली गरिरहेको छ भुटानको। म ठिकै छ, त्यो उसको जति बुद्धि छ त्यति नै गर्छ, उसको दोष पनि छैन। यो प्रेमको भाषै बुझ्दैन।
व्यावहारिक दृष्टिकोणले हेर्दा पनि अब हजुरले त मानिसहरूले देख्दाखेरि नाटक गरेर देख्लान्, तर 11 वर्षको जो राजपरिवारमा जन्मिनु भएको छ वैरोचन रिम्पोछे, उहाँले हजुरलाई नेपालबाट भुटान बोलाएर
बोलाउनु भयो, उहाँले बोलाउनु भयो। कतै मलाई भुटानमा चिन्छ, मलाई भुटानमा चिन्ने त कोही मान्छे छैन। म कहिले भुटान गएको पनि होइन, भुटानीहरूसँग मेरो सम्पर्क पनि भएन, नेपालीहरूको अनि भुटानसँग अलिकति त्यस्तो पनि छ होइन। तर उहाँले मलाई बोलाउनु भयो, उहाँको कारणले मलाई भिभिआइपी ट्रिटमेन्ट, बिजनेस क्लासको टिकट दिएर, मलाई मात्र होइन मेरो केयरटेकरलाई पनि बिजनेस क्लासको टिकट दिएर बोलाउनु, फर्स्ट क्लास गाडी दिनुभयो, अति सम्मान, अनएक्सपेक्टेडली कसैले नदिएको सम्मान मैले पाएँ, जब कि I was only non Buddhist त्यो कन्फरेन्समा, जसलाई ध्यान जगाउने अवसर दिनुभयो, प्रवचन दिने अवसर दिनुभयो। सबै बुद्धिस्ट कन्फरेन्स थियो, वर्ल्ड बुद्धिस्ट कन्फरेन्स थियो। म त बुद्धिस्ट होइन, होइन, म सुकुट सन्यासी हो। त यो सम्मान कसले दियो? त्यो 11 वर्षको बच्चाले दिनुभयो, उहाँले चिन्नुहुन्छ होइन। तर त्यो जुन प्रेमको पहिचान छ र उहाँको नजिक उहाँले जब भन्नुभयो कि म आनन्द हुँ, म आँसु रोक्नै सकेन, यति रोएँ यति रोएँ। दरबारको प्रोटोकल सबै बिर्सेर सिकाएको थियो, दरबारमा यस्तो बोल्नुपर्छ, उहाँ राजकुमारले नसोधिकन केही बोल्नुहुन्न, उहाँको हातमा केही दिनु हुँदैन, गिफ्ट दिनु पऱ्यो भने सेक्रेटरीलाई दिनुपर्छ, अनि नसोधिकन बोल्नु हुँदैन, एउटा डिस्टेन्स मेन्टेन गर्नुपर्छ, हात खुट्टा उहाँको शरीर छुनु हुँदैन। मैले सबै प्रोटोकल बिर्सेँ। त्यो भन्नासाथै अनि छेउमा बस्नुभएको थियो, म त उहाँको हात समातेर छातीमा राखेर दूर दूर त्यो सबै भिडियो दरबारमा कस्तो हुन्छ भने सबै फोटो, अरूलाई फोटो पनि खिच्न दिँदैन र सबै फोटो रिलिज पनि हुँदैन। राजदरबारकै मान्छेले मात्रै फोटोग्राफ, त्यसले त्यो फोटो रिलिज भएन, त्यो अलि अति नै थिए, सबै मान्छे रोए है। उहाँ म यति त म त उहाँको हात समातेर छातीमा राखेर कुरै गर्न सकिनँ, रोएको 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 रोएको। तर यो प्रेमको भाषा कसले बुझ्छ यो जगतमा? यस्तो कठोर जगत छ, यस्तो यिनीहरूलाई म दोष पनि दिन्न। यो जगत यस्तो छ, यो आँसुको भाषा, प्रेमको भाषा, पुनर्जन्मको सम्बन्ध, यो कसले बुझ्छ यो भाषा? स्वान्त सुखाए, आफूले सुख लिने, आफै भोग्ने, कसैले भन्नु पनि हुँदैन, भनेर कोही बुझ्नेवाला पनि छैन।
त्यो भुटानको सबै कुरा थाहा पाइसके पछाडि स्वामीजी त यो जगतकै होइन जस्तो फिल हुन थाल्यो स्वामीजी भित्रभित्र।
किन?
अब पूर्वजन्मको कुरा आनन्ददेखिको कुरा छ होइन
होइन, त्यो त साधना हो, साधना गरिराखेको छु म, त्यो पनि गरिराखेको छु, हामी सबै साधना गरिराखेका छौँ। मैले त बार बार त्यहाँ पनि पूर्वजन्म भने मलाई उहाँहरूले बोधिसत्व भनेर इन्लाइटेड जस्तो ट्रिटमेन्ट गरिराख्नु भएको थियो। किनभने वज्रयानमा, महायानमा बोधिसत्व भनेको धेरै माथिको, इन्लाइटमेन्टमा पनि यो करुणा जसको हुन्छ, जसले बाँड्न चाहन्छ, जो अरूको दुःख हेर्न सक्दैन, त्यसलाई बोधिसत्व भन्छ। त्यो मलाई पनि भगवान्ले बोधिसत्व बनाएर मलाई त्यस्तो ट्रिटमेन्ट गरिराख्नु भएको थियो। प्रवचनमै सुन, मैले त भनेँ नि, म इन्लाइटेन्ड होइन, राम्रोसँग भने म एक्लै बोधिसत्व होइन, ओशोले अरूलाई पनि बोधिसत्व बनाऊ। We are qualified for enlightenment. र बोधिसत्वको जो हाम्रो भाषा, वज्रयानको भाषा अर्कै छ, महायानको भाषा, महायानमा बोधिसत्वहरूलाई धेरै माथि भन्छ, इन्लाइटेन्ड भन्दा पनि धेरै माथि भन्छ। इन्लाइटेन्ड जसको हृदयमा यति करुणा छ कि त्यो करुणावश अरूको सेवा गर्न, अरूलाई जगाउनलाई जीवन लगाउँछ, यस्तो उनीहरूको धारणा छ। यो त ओशोको पनि छ। बोधिसत्व त्यो हुन्छ जसले अरूलाई हेल्प गर्न आउँछ। त्यस कारणले त्यो आश्रम बन्यो, नत्र सामान्य त्यो संस्कार नभएको भए म चुपचाप आफ्नो ध्यान गर्थेँ। त्यसो मैत्रेयजी इन्लाइटेन्ड भयो, लक्ष्मी इन्लाइटेन्ड भयो, सिन्वाजी इन्लाइटेन्ड भयो, म पनि इन्लाइटेन्ड हुन्थेँ, सायद छिटै पनि हुन्थेँ। किनभने जति व्यवहार गर्यो, जति बेहोस मान्छेसँग जति तिमीले व्यवहार गर्छ, त्यतिकै उल्झनहरू आउँछ, त्यतिकै झन्झट आउँछ, समस्या। किन यो भाषा त बुझ्दैन मान्छेले। जुन भाषामा मेरो र विरोचनको चाहिँ संवाद भएछ, त्यो भाषा कतिजनाले बुझ्छ? बुझ्दै सक्दैन। त्यसै उनीहरूलाई दोष पनि दिनु हुँदैन। हामीले जुन यो कुरा गरिराखेको छौँ, सबै मान्छेले तिम्रो प्रोग्राममा थोरै बुझ्छ के कुरा गरेको, बाहियात कुराहरू हेरौँ, के समाचार हेरौँ, के सुनिराखेको हो, बाहियात कुराहरू भनेको कतिजनाले भ्युवर कति हुन्छ भन, एउटा सुन्दरीले नाच्यो भने टिकटकमा त्यसको भ्युवर कति हुन्छ, मैले ध्यानको कुरा गरेँ भने कति भ्युवर हुन्छ। त्यो पनि सुन्दरीले अलिकति लुगा सुगा अलिकति हल्का लगाइदियो भने त्यतिमै भ्युवर बढ्छ, केही गर्नै पर्दैन, होइन? अलिकति लुज लुगा लगाइदिनुपर्छ, भ्युवर बढ्दैन। यस्तो बेहोस जगतमा what you expect, हामीले एक्सपेक्टेसन छोडिदिनुपर्छ। ओशोलाई त मार्यो बिख दिएर, ओशोलाई चिनेन भने मलाई चिन्छ, तिमीलाई चिन्छ, हाम्रो साधकले कसले चिन्छ?
स्वामीजी, रिम्पोचे पद हो अथवा लेभल के हो रिम्पोचेको?
उनीहरूको उसमा रिम्पोचे भनेको जो पुनर्जन्म लिन्छन् पुण्य गर्नलाई र जसलाई आफ्नो पूर्वजन्मको स्मृति छ, तिनीहरूलाई भुटानमा रिम्पोचे भन्छ। यस्ता बुद्ध भिक्षु जसलाई आफ्नो पूर्वजन्मको पुरा इतिहास थाहा छ र यो जन्ममा जगतको कल्याण गर्नलाई जन्मेको छ, रिम्पोचे भुटानको उसमा चाहिँ हाइएस्ट हो। हामी कहाँ जसलाई पनि बुद्धिस्ट भिक्षुलाई रिम्पोचे भन्ने त्यो होइन। रिम्पोचे भनेको enlightened people those have come to help the humanity, त्यसलाई भन्छ। त्यो उहाँलाई हामीले विरोचनलाई चाहिँ रिम्पोचे भन्छौँ। उहाँलाई उता होल भुटानले नै उहाँलाई रिम्पोचे भन्छ।
अब हामीले क्यामेरामा र लाइभमा त हजुरको कुरा सुन्यौँ। अब भेटिसके पछाडि रोदन भयो वैरोचना रिम्पोचेसँग, उहाँले तपाईँले केही भन्नुभएको थियो भने बताइदिनु न स्वामीजी।
अनि मलाई गिफ्ट दिनुको लागि गिफ्ट राखिराख्नु भएको थियो पहिल्यैदेखि। म जानुभन्दा अगाडि, म जान गएको, मैले त राजपरिवारमा त चलन के छ भने you have to request for audience. यहाँ पनि थियो नि नेपालमा, त्यसै राजाका त भेट्न पाउँदैन, लेखेर बिन्ती पत्र चढाउनु पर्थ्यो। अनि राजाका बिन्ती पत्र जान्थ्यो, उसले हेरेर तिमीलाई दिने नदिने उसको तजबिज हुन्थ्यो। मैले त भेट्ने एक्सपेक्टै गरेको थिएँ। म राति पुगेँ, हामी राति पुगेँ, रातभर थाकेका थिएँ, सुतिराखेका थिएँ। बिहानै आउनुभयो गुरु, होइन, दासोजी बिहानै आउनुभयो, फोन गर्नुभयो, म आउँदैछु 9 बजे आउनुभयो। उहाँले के भन्नुभयो, 10 बजे तपाईँको अपोइन्टमेन्ट छ, दरबारमा हिँड्नुपर्छ, विरोचनजी, बडा महारानी सरकार र रानी राजकुमारी सबै छ, तपाईँको इन्टरभ्यू छ। हामी त तयारै थिएन। म त 10 बजे भनेपछि अब मैले 11 बजे हुँदैन, अलिकति तयारी गरौँ भने होइन, त्यहाँ त टाइम फिक्स छ 10 बजे, 10 बजे हामी पुग्नुपर्छ। अनि हामी 10 बजे गएँ, होइन। हामीले त बिन्ती पत्र चढाएर मागेको थिएन, उहाँको प्रेमले हामीलाई बोलाउनु भयो, भुटानमा बोलाउनु भयो, राजदरबारमा बोलाउनु भयो, मलाई बहुत महँगो उपहार दिनुभएको छ, होइन, बडो इज्जत दिनुभएको छ। किनभने यो उहाँको बडप्पन हो, उहाँको करुणा हो। 11 वर्षको बच्चालाई त्यत्रो बोध कहाँबाट आउँछ? र यति बडप्पनमा कि उहाँ इन्लाइटेड हुनुहुन्छ, मलाई थाहा छ। आजको होइन, 2500 वर्ष पहिले इन्लाइटेड भएको। उहाँले के भन्नुभयो भने, हेर्नुहोस्, म त 11 वर्षको मात्रै हुँ, तपाईँ त पुरानो लामा भन्नुभयो मलाई, तपाईँ त पुरानो लामा हुनुहुन्छ, होइन? मलाई चाहिँ तपाईँ धेरै दिनदेखि ध्यान गरिराख्नु भएको छ, म त 11 वर्षको मात्रै हुँ, मैले कसरी धर्मको प्रचार गर्नुपर्छ मलाई शिक्षा दिनुहोस् भन्नु। हेर्नुहोस् त विनम्रता हेर्नुहोस् त, कोही कसैले गर्छ?
सामान्य पदको मान्छेले त गर्दैन, इनलाइटेन्ड व्यक्तिले त्यो गर्छ। कति विनम्रता होइन? तपाईँ अनुभवी हुनुहुन्छ, म चाहिँ 11 वर्ष, मैले कसरी धर्मको बढी प्रचार गर्न सक्छ, मलाई सिकाउनुहोस् भन्नु। त्यो बेलासम्म उहाँ आनन्दको कुरा खुला थिएन। मैले तपाईँलाई डायमन्ड सूत्र दिएको छु, अहिले हार्ट सूत्र दिएको छु, भगवान्को धेरै किताब दिएको छु। मलाई विवेक आयो त्यो बेला, होइन? मैले उहाँलाई के सिकाउने, यो पढ्नु होला, मलाई विश्वास छ यो पढ्दा पढ्दा तपाईँको भगवान्सँग कन्ट्याक्ट हुन्छ, उसोले तपाईँलाई गाइड गर्नुहुन्छ। त्यो बेलासम्म म आनन्द उहाँले भन्नुभएको थियो सुरुकै कुराहरू, होइन? पछि उहाँले मलाई त थाहा थिएन, मैले तपाईँलाई मैले सिकाउन सक्दिनँ, भगवान्ले तपाईँलाई सिकाउनुहुन्छ, बुद्धलाई तपाईँलाई सिकाउनुहुन्छ। र डायमन्ड सूत्र र हार्ट सूत्र दुईवटा यस्तो पुस्तक छ जो सबै बुद्धिस्टले पढ्छ, कसैले बुझ्दैन। बडामाई सरकारले पनि भन्नुभयो, हो तपाईँले ठिक भन्नुभयो, हरेक ठाउँमा पाठ हुन्छ यसको, कसैले बुझ्दैन। हाम्रो सन्यासी त पढ्दै पढ्दैन, बुझ्ने त कुरा कहाँबाट, पढ्दै पढ्दैन, होइन? पढेको मान्छेलाई पनि त्यो बुझ्न गाह्रो छ, त्यो कठिन छ, धेरै उच्च उच्च कोटिको साहित्य हो। मैले त्यो भने तपाईँ दुईवटा त्यो किताब पढ्नुभयो भने मेरो गुरुले नै तपाईँलाई गाइड गर्न सुरु गरिदिनुहुन्छ, ओशोले, र बुद्धले पनि तपाईँलाई गाइड गर्नु सक्छ भन्नुहुन्छ। म गाइड गर्दा लागेको छैन भने मैले उहाँले सोध्नु भएको थियो, होइन पुरानो लामा हो तपाईँ, म त 11 वर्षको बच्चा हो, कसरी ध्यान प्रचार गर्ने मलाई सिकाउनुहोस्। कस्तो विनम्रता हेर त। त लास्टमा आएर यो त सबै इन्टरभ्यू सकेपछि मैले जब उहाँले आफ्नो उहाँको आमाले सुनाउनु भयो पूर्वजन्म, उहाँको दादी हजुरआमाले बडाभाइ सरकारले सब सुनाउनु भयो, यहाँ यहाँ यस्तो यस्तो थियो, 2-2.5 वर्षदेखि यस्तो गर्न थाल्नुभयो। तिब्बतमा गएपछि पनि जुन गुफामा पहिला ध्यान गर्नुभएको थियो त्यो गुफा देखाउनु भयो। अनि पद्मसम्भवले ध्यान गरेको एउटा गुफा सरी तिब्बतमा छ, त्यहाँ लगेपछि उहाँले 3 वर्षकै हुनुहुन्थ्यो। यो झुट हो, यहाँ उहाँले गर्नुभएको होइन, उसमा गर्नुभएको हो। अब 3 वर्षको बच्चाले त्यस्तो बतायो, हामी पनि अचम्भित भए, परिवार पनि अचम्भित भयो नि, यस्तो कसरी भइरहेछ, यस्तो भाषाहरू जो कसैले जान्दैन, यस्तो भाषामा चाहिँ त्यहाँ तिब्बतका लिट्रेचरहरू छ, संस्कृतमा छ, संस्कृत पनि पढ्न सक्नुहुन्छ, तिब्बतन भाषा पनि पढ्न सक्नुहुन्छ। अनि मैले यो सब सुनेपछि उहाँलाई के बिन्ती गरेँ भने यसको मतलब छ कि तपाईँ जब पद्मसम्भवको टाइममा विरोचन भएर जन्मिनु भएको थियो तिब्बतमा भने तपाईँ बुद्धको समयमा पनि जरुर बुद्धको भिक्षु हुनुहोला मैले भने। अनि उहाँले भन्नुभयो म आनन्द थिएँ। अनि यो कुरा दुनियाँमा आयो, यो कुरा भुटानमा पनि मान्छेलाई थाहा थिएन कि उहाँ आनन्द हुनुहुन्छ। मैले सुनेपछि उहाँले भन्नुभयो हो म बुद्धको समयमा आनन्द थिएँ। त्यो सुनेपछि आनन्द मेरो पहिलो गुरु हुनुहुन्थ्यो, जसले मलाई बुद्ध धर्म दीक्षा दिनुभएको, जसलाई मैले भिक्षु बनाउनु भएको, मेरो दीक्षा गुरु आनन्द हुनुहुन्थ्यो, त्यो मलाई थाहा थियो, पहिलेदेखि थाहा थियो। त्यसबाट मैले त आँसु रोक्नै सकेन।
गौतम बुद्धको भाइ आनन्द, जसले गौतम बुद्धलाई
राजकुमार हुनुहुन्थ्यो, गौतम बुद्धको भाइ हुनुहुन्थ्यो, गौतम बुद्धको शिष्य हुनुहुन्थ्यो, गौतम बुद्धको बहुत प्रिय करुणावान शिष्य हुनुहुन्थ्यो। सबभन्दा बढी कम्प्यासन उहाँमै थियो र धेरै वर्ष बाँच्नुभयो। बुद्ध त 80 वर्षमा जानुभयो, उहाँ बुद्ध चाहिँ शरीर छोडिसकेपछि पनि 40 वर्ष उहाँ बाँच्नु र बुद्ध धर्मको प्रचार गर्नुभयो। अहिले पनि बुद्ध धर्मको प्रचारको लागि विरोचन भएर जन्मिनु, अहिले फेरि राजकुमार भएर जन्मिनु।
हजुरले पूर्वजन्मको स्मृति भयो, उहाँलाई भयो, चिन्नुभयो एकअर्कालाई, तर उहाँले अरुण स्वामी पनि मेरै लेभलको मान्छे भनेर तपाईँलाई पनि बराबरको चेयरमा राख्नुभयो भनेर।
बराबर होइन, प्रेमले त हामीले बच्चालाई पनि आफूभन्दा माथि उठाएर राख्छौँ होइन। म उहाँको बराबरको त हुँदै होइन, म त पहिले भनिहालेँ होइन, उहाँको बराबरको होइन। प्रेमको एउटा अर्कै भाषा हुन्छ, आउट अफ लभ। अब हामी 2600 वर्षपछि भेटेको, आउट अफ लभ उहाँले आफ्नै चेयरको बराबर चेयरमा फोटो खिच्दाखेरि उहाँ दरबारमा भनेको थियो फोटो नखिच्नु होला, सेल्फी नखिच्नु होला। उहाँले आफै भन्नुभयो let's have a group picture. अनि चेयर उहाँको लागि राख्यो, उहाँको चेयर थियो। अनि म गएर म उठ्छु भनेर अरू मान्छे पनि उभे, म पनि उठ्छु भने मान्नु भएन। जब कि उहाँको आमा, उहाँको दादी, हजुरआमा सबै उभ्नु भएको थियो, राजपरिवारको मान्छे, उहाँ दासोजी, गुरुजी, उहाँलाई पढाउने टिचर सबै उभ्नु भएको थियो। म पनि उभेँ पछाडि गएर, म पनि उठ्छु, तपाईँ बस्नु भन्दाखेरि मान्नु भएन। चेयर मगाएर मलाई चेयरमा राख्नु। यो मेरो पोजिसनले होइन, यो मेरो उहाँको मेरो प्रति प्रेमको एउटा अर्कै भाषा हुन्छ, आउट अफ लभ। हामीले सानो आउँछ नि उसको होइन वरदान। गोर्खामा शौर्य छ नि, मेरो चेयरमा बस्छ।
निर्माण।
मैले कहिले माइन्ड गर्, निर्वाणा हो, मेरो चेयरमै बसेर त्यो त्यो उनीहरूको त्यो कोमलता हो, उनीहरूको जुन पवित्रता हो। हामी त सानो बच्चालाई पनि काखमा राख्छौँ। मलाई उहाँले चेयरमा राख्नुभयो, यसको यो मतलब होइन कि म उहाँको समकक्षी हो। That is out of love.
हजुर पनि 2500 2600 वर्षदेखि साधनारत हुनुहुँदो रहेछ है स्वामीजी।
तिमी पनि छौ, तिमीलाई याद छैन नि। आज साधना सुरु गरेको मान्छे 2-4 वर्षमा सन्यास छोडिदिन्छ। जसको पूर्वजन्मको संस्कार। यहाँ शिविरमा धेरै मान्छे आउँछन् नि, फर्स्ट एन्ड लास्ट क्याम्प हुन्छ उसको। त्यो जिन्दगीमा कहिले आउँदैन। अरे बिहान नाच्दो रहेछ, हो गर्छ, अर्को चाहिँ आउँदै सिद्धियो होइन। जो ओशोमा अड्किरहेका छन्, तिमीहरू जो ओशो काम गरिरहेका छौ, त्यो आजको सन्यासी होइन नि। त्यो तिमीलाई याद आउँछ, याद आउँछ। अनि धेरै जन्मदेखि खोज्दै आएका छन्। मैले जस्तो 2600 वर्षदेखि खोज्दै आएको हुनाले आज ओशोको सन्यासी आश्रममा बस्न पाएको छु। तिमीहरू पनि कोही नयाँ, भगवान्ले भन्नुहुन्छ यहाँ कोही नयाँ नहीं है, बार बार भन्नुहुन्छ नि। तुम सब लोग जो टिक्छ, जो नयाँ छ उसको एक फर्स्ट शिविर नै लास्ट शिविर हुन्छ, ऊ फेरि कहिले मुख देखाउँदैन। जसको अलिकति पुण्य हुन्छ, 1-2 वर्ष झुलिन्छ, बेकार रहेछ यो, अस्ट्रेलिया जानु पर्यो भिसाको लागि ट्राई गर्न थाल्छ, या इङ्ल्यान्ड जानु पर्यो, अमेरिका जानु पर्यो। जो मान्छे यो बाटोमा 20 वर्ष टिकिरहेको छ, त्यो कमसेकम 10 जन्मको पुण्य छ उसको। को टिक्छ यस बाटोमा? अनेक जन्मका हामी जोगी छौँ, अनेक जन्म, अनेक जन्म, अनेक बुद्ध पुरुषलाई सुनेका छौँ। म 2600 वर्षपछि पहिलोचोटि ओशोलाई सुनेको होइन नि, अनेक जन्म, 3 जन्म 4 जन्म त उहाँसँगै भएको हो मेरो, ओशोसँगै। यो मेरो फोर्थ लाइफ हो, उहाँसँग 4 जन्म त उहाँसँगै भएको हो। अरू गुरुहरूसँग जस्तो योभन्दा पूर्व जन्ममा म रामकृष्ण विवेकानन्दसँग धेरै क्लोज थिएँ। मेरो पुण्य पुगेन, विवेक पुगेन, त्यही जन्ममा दीक्षा लिएको भए यो जन्म यति दुःख भोग्नु पर्थेन होइन। तर विवेक पुगेन, मैले रामकृष्ण कहाँ गएर पनि रामकृष्णको शिष्य बन्न सकेन। स्वामी विवेकानन्दको दर्शन गएर पनि स्वामी विवेकानन्दसँग मैले दीक्षा लियो भने मैले यो जन्ममा यति दुःख भोग्नु पर्थेन। त त्यहाँ पुगेपछि, पोजिसनमा पुगेपछि मान्छे अन्धो हुँदो रहेछ। कुनै पनि तिमीलाई समृद्धि भयो भने, त्यही भनिहालेँ नि, तपो राजा, तपले समृद्धि आउँछ, समृद्धिले मान्छेलाई अन्धो बनाइदिन्छ अहङ्कार। तपो राजा राजो नर्क लेखिराख यो।
आनन्द त्यतिखेरै बुद्धकै पालामा इन्लाइटेन हुनुहुन्थ्यो। अब हामीले सुन्छौँ, पढ्छौँ, हजुरबाट पनि धेरै कुरा सुन्छौँ हामी। इन्लाइटेन भइसके पछाडि जन्म र मृत्युबाट मुक्त भइन्छ, फेरि जन्म लिन पर्दैन। फेरि अहिले वैरोचना रिम्पोचे आनन्दको पुनर्जन्म हुनुको पछाडिको राज चाहिँ के स्वामीजी? अलि
तिब्बतमा यसको विज्ञान छ, बुद्ध धर्ममा यसको विज्ञान छ। यहाँ पनि नेपालमा पनि अवतारी लामाहरू जन्मिन्छन्, जन्मिएका बच्चाहरू जन्मिन्छ। त्यो पूर्वजन्ममा इन्लाइटेन भइसकेका अवतारी लामा त्यसलाई भन्छ, यहाँ पनि जन्मिन्छन्। बुद्ध धर्ममा विशेष गरी तिब्बतमा यसको विज्ञान छ। दलाई लामा कसरी 14 जन्मिन्छ, अहिले कर्मापा 17 कर्मापा हुनुहुन्छ, 16 कर्मापाले ओशोको बारेमा यति बोल्नु भएको छ सबै होइन।
14औं दलाई लामा।
कसरी भइरहेछ? पञ्चन लामा पनि पहिलो होइन, अनेकचोटि भइसक्यो। बुद्ध धर्ममा विशेष गरी तिब्बतमा यसको विज्ञान छ। जन्म लिनलाई इच्छा वासना त चाहिन्छ, एउटा वासना, इच्छा नभइकन जन्म हुँदैन। प्यासन हाम्रो भित्र जुन छ नि, आफू खाउँ, लगाउँ, गहना किनौँ, गाडी किनौँ, ब्याङ्कमा पैसा जम्मा गरौँ, यसै कारणले जन्महरू हुन्छ प्यासनले। When all your passion becomes compassion, सुन बुझ यसलाई, जब तिम्रो सारा प्यासन जुन छ त्यो जब कम्प्यासन बन्छ, करुणा बन्छ, अनि मान्छेहरू इन्लाइटेन मान्छे पनि रिबर्थ लिन्छ आउट अफ कम्प्यासन। कामना त त्यहाँ पनि छ, अरूको कल्याण गरौँ भने त्यो इच्छा नभएको जन्म लिँदैन। इन्लाइटेन भएर जसलाई अरूको चिन्ता छैन, जगतको कल्याण गर्नु छैन, ऊ जन्म लिँदैन। त्यो बोधिसत्वहरू मात्रै जन्म लिन्छ। जसलाई यो लाग्छ कि होइन संसारमा अरू धेरै, बुद्धले भन्नुभयो जबसम्म संसारमा दुःख मेट्दैन तिमीहरू चाहिँ, त्यो भगवान्को लेक्चर सुनाएको छ कि छैन? बुद्धले भन्नुभएको छ तबसम्म तिमी नबिलाऊ, तिमी फेरि फेरि आऊ जगतमा मान्छेको कल्याण गर्नलाई। जबसम्म सबै प्राणीको कल्याण हुँदैन। इनलाइटेन व्यक्तिहरू महाशून्यमा विलीन हुन्छ। महावीर 24औं तीर्थङ्कर पछि 25औं हुनु भएन, सिद्धियो होइन। करुणावान अब अस्तित्वमा कहीँ हुनुहुन्छ, तर बुद्ध अहिले पनि सक्रिय हुनुहुन्छ, भेरी एक्टिभ। उहाँले पनि मद्दत गर्नुभयो, अहिले आनन्दलाई पनि जन्म दिनुभयो होइन। बुद्ध अहिले पनि एक्टिभ हुनुहुन्छ, बडो एक्टिभ हुनुहुन्छ। उहाँलाई चिन्ता छ संसारको। त्यस कारणले बुद्ध मार्गमा स्पेसली महायानमा, थेरवादको म भन्न सक्दिनँ, महायानीहरूको फेरि फेरि जन्म आउँछ।
अब उहाँले यो कसरी गुरुको काम गर्ने अथवा कसरी यो कल्याणको काम गर्ने भनेर हजुरसँग शिक्षा लिन खोज्नुभयो, आनन्दको पुनर्जन्म पनि हुनुभयो वैरोचना रिम्पोछे भन्नु पछाडि हाम्रो लेभलमा आएर अहिले पोडकास्ट गरेर अन्तर्वार्ता गरे पनि तपाईँहरू अस्तित्वगत रूपमा चाहिँ यो जगत कल्याणको लागि माथिल्लो लेभलबाट काम गरिरहनु भएको छ जस्तो फिल भयो स्वामीजी।
म त साधक हुँ, ओशोको शिष्य हुँ, विनम्र शिष्य हुँ। अहिले पनि मबाट रोज प्रत्येक दिन नै एउटा दुईवटा मिस्टेक हुन्छ। म मिस्टेकबाट पार भएको होइन। मैले कहिले पनि म कुनै विशिष्ट हो भन्ने यस्तो भ्रमभित्र पालेको छैन। I am a seeker of truth र विनम्र ओशोको सन्यासीहरू छु। हरेक दिन आफूलाई होसपूर्वक जिउने कोसिस गर्छु, तँ पनि बेहोसी हुन्छ, तँ पनि मिस्टेक भइरहेछ। जुन दिन पूर्ण होस हुन्छ त्यो दिन म पनि विरोचन जस्तै हुन्छ, त्यो पनि आनन्द जस्तो हुन्छ। तैपनि करुणाले मलाई उसोले चाहनुभयो भने अर्को जन्म दिन सक्नुहुन्छ। त्यो फ्रिडम गुरुसँग छ। गुरुले चाहनुभयो भने म इन्लाइटेन भए पनि गुरुले देख्नुभयो म लायकको भएँ, नालायक इन्लाइटेन भएन, लायकको इन्लाइटेन। कसैलाई म करुणा अर्को हेल्प गर्ने भित्र प्यास छ। तिमीहरूलाई यत्रो 1 लाख मान्छेले मैले दीक्षा दिएको छु। 1 लाख त नेपालमै छन्, विदेशमा पनि छन् होइन, विदेशीहरू पनि छन्। सबै जोड्यो भने म एक्ज्याक्ट नम्बर मसँग छैन। अब त्यति मान्छेको एक प्रकारको आध्यात्मिक जिम्मेवारी पनि त छ नि, यिनीहरूले बाटोमा डोराइदिएर मात्रै त पुग्दैन। त्यस कारण यिनीहरूको लागि ओशोले चाहनुभयो भने फेरि जन्म हुन सक्छ, विरोचन जस्तै जन्म हुन सक्छ। मेरो हातमा छैन, यो गुरुको हातमा छ। नहुन पनि सक्छ। आनन्द छ मुक्त भएपछि यो दुःखी संसारमा फेरि के आउनु त यहाँ दुःख हो। यो संसारमा जन्म लिएपछि मान्छेले दुःख भोग्नै पर्छ। ओशोले कति दुःख भोग्यो त, अहिलेसम्म मान्छेले गाली दिइरहेको छ। र महामूर्खहरूको यस्तो छ, उहाँको जीवनकालमा त मोरारजी देसाई जस्तो व्यक्तिले तङ्ग गर्यो ओशोलाई, आश्रम बनाउन दिएन, मान्छेहरूले चिनेन। अमेरिकाले सबभन्दा सम्पन्न राष्ट्रले उहाँलाई चिनेन, जेलमा हतकडी लगाएर परेड गरायो। कुनै दिन अमेरिका यसको बोध गर्छ कि मैले गल्ती गरेँ। आज त अहङ्कारले कसले बोध गर्छ? 12 किलोको हतकडी लगाएर उहाँलाई चाहिँ जहाँ उहाँको स्पाइनमा पेन थियो त्यो सब उनीहरूलाई थाहा थियो, पछाडिबाट राइफलबाट त्यो स्पाइनमा छिटो हिँड छिटो हिँड, 12 किलोको हतकडी लगाएको मान्छे कसरी छिटो हिँड्ने? American ego, we are the most powerful nation, यति धन छ हामीसँग, हामी कहाँ आएर यस्तो बोल्ने? उहाँलाई त चिनेन भने हामीहरूलाई तिमीलाई चिन्छ के आशा गर्छौ तिमी? बेहोस जगत छ यो। तैपनि करुणावान व्यक्तिहरू यो जगतमा आउँछन्। शरीर लिएपछि दुःख सुरु हुन्छ। रामलाई पनि 14 वर्ष वनवास बस्नु पर्यो, उहाँको श्रीमती नै चोर्यो। योभन्दा ठुलो दुःख के हुन सक्छ? सीताले, गर्भवती सीतालाई दरबार छोडेर जङ्गलमा आएर वाल्मीकि नगरमा बस्नु पर्यो। इनलाइटेन भएपछि पनि यो संसारमा धेरै दुःख भोग्नुपर्छ। संसार यस्तै छ। त्यस कारणले यहाँ कोही आउन चाहँदैन, मूर्ख भए कोही आउन चाहँदैन। यो त दुःखको सागर हो। यहाँ जन्म दुःख हो। जन्म हुन साथ शरीर लिन साथ शरीरमा रोग सुरु हुन्छ। बच्चादेखि नै कहिले पेट चल्छ, कहिले रुगा लाग्छ, शरीरमा रोग हुन्छ, दाँत दुख्छ, के के हुन्छ। त्यो शरीरमा आउनु भनेको त महादुःख हो। जो ज्ञानी व्यक्ति छ ऊ शरीर लिन चाहँदैन। तर ज्ञानी भएर पनि जो अति करुणावान छ विरोचन जस्तो, ऊ जगत अहिले जगतमा जुन युद्धको यत्रो सम्भावनाहरू भइरहेछ त्यसैलाई न्युट्रलाइज गर्नलाई उच्च श्रेणीका इन्लाइटेन व्यक्तिहरू शरीर लिइराखेका छन्। त्यसमा उहाँ पनि एक हुनुहुन्छ।
विश्वयुद्ध अथवा विभिन्न खालको युद्ध एक आपसमा पावरको लागि गेम चलिरहेछ, त्यो शान्त पार्नको लागि उहाँले पुनर्जन्म लिनुभयो वैरोचना रिम्पोछे।
उहाँले मात्रै होइन, अरू पनि इन्लाइटेन व्यक्तिहरू जन्म लिइसकेका छन्, लिइराखेका छन्। म नाम भन्दिनँ, तर लिइराखेका छन्, लिन्छन्। किनभने अहिले हेर न, इरान र इजरायलमा जुन युद्ध भइरहेछ, कत्रो भयावह युद्ध छ। र राम्रोसँग सोच न, रुस रसिया र युक्रेनमा भइरहेछ, इन्डिया र पाकिस्तानमा भयो। एक रात अस्तित्वले नरोके भए एटमिक युद्ध हुनेवाला थियो। सिआइएको रिपोर्ट थियो। सिआइएको त इन्टेलिजेन्स बहुत तगडा हुन्छ नि, नत्र अमेरिकाले त 2 दिन अगाडि भनेको थियो मलाई यो लडाइँसँग केही लिनु दिनु छैन, यो यिनीहरूको पर्सनल म्याटर हो। र जब सिआइले रिपोर्ट गर्यो कि भोलि नै एटमिक युद्ध हुनेवाला छ, भोलि नै युद्ध संसारमा धेरै भइरहेछ, टु एटमिक नेसनको बिचमा पहिलो युद्ध थियो यो इन्डिया पाकिस्तानको। युक्रेन र रुसमा नै युद्ध भइरहेछ। युक्रेनसँग एटम बम भएको भए युक्रेन हारिरहेको छ, मरिरहेको छ, मर्ता क्या नहीं करता भन्छ नि। जो हार्न थालेपछि त मान्छेले एटम बम चलाइदिन्थ्यो उसले। तर खैरियत छ कि युक्रेनसँग एटम बम छैन। हमास र इजरायलको जत्रो युद्ध भयो, हमास र एटम बम भए हानिदिन्थेन। टु एटमिक नेसनको बिचमा युद्ध हुनु बहुत खतरनाक कुरा हो। जो हार्न थाल्छ त्यो उसको अपमान, उसको जनताले भन्छ युद्ध पाकिस्तानमा हल्ला उठिसकेको थियो, हामी त एटमिक पावर हौँ, सेना पो हाम्रो कम छ, जहाज कम छ, एटम पावर त छ। त्यो सिआइएले रिपोर्ट गरेको कि भोलि नै एटमिक युद्ध हुन्छ भनेपछि अनि अमेरिकाको प्रेसिडेन्ट चाहिँ रातभरि फोन गर्यो, किनभने एटमिक युद्ध भयो भने त दुनियाँ रहँदैन नि। पहिला त उसले भनेको थियो, 3 दिन अगाडिको स्टेटमेन्ट सुन न, हामीलाई के मतलब छैन, it is their business होइन। उसको फरेन मिनिस्टरले इन्टरफेयर गरिराखेका थिएन युद्धमा। शान्ति एउटा पोलिटिकल हुन्छ है, हामी के चाहन्छौँ विश्वमा शान्ति होस् सबैले भन्छ, त्यसको पछाडि कुनै प्यासन हुँदैन, शिष्टाचार बस। हामी युद्ध चाहँदैन, हामी चाहन्छौँ शान्ति वार्ता होस्। उसको फेसमा कोही शान्ति वार्ता, उसको फेसैमा शान्ति वार्ता छैन। यो सब पोलिटिकल स्टेटमेन्टहरू त त्यो त सबैले दिइरहेछ। जहाँ पनि आज इरान र उसमा सबैले भनिरहेछ, इरान र इजरायलमा युद्ध छ, त्यो स्टेटमेन्ट पढ सबैले त्यही भनिरहेछ। हामी चाहन्छौँ कि शान्ति वार्ता होस्, युद्ध नहोस्। यो एउटा फ्यासन हो होइन, यसको लागि प्यासन कहाँ छ? युद्ध नहोस् भनेर त रोक्नलाई आउनु पऱ्यो नि, कोही आउँदैन। अहिलेको जुन संसार छ बडो खतरनाक छ। एटमिक पावर दुईवटा नेसनको बिचमा युद्ध भयो भने हाम्रो पनि कुनै इन्डिया र पाकिस्तानको बातमा बिचमा यो कुनै दुईवटा एटमिक पावरको देशको बिचमा युद्ध भयो भने पुरै पृथ्वीको अमेरिका किन आयो भने अमेरिकाको अस्तित्व पनि रहँदैन, त्यसको पल्युसन जान्छ। फेरि एक मात्र होइन नि, other country will jump in between. अब एटमिक वार भयो भने पृथ्वीमा जीवन नष्ट हुन्छ, यस्ता यस्ता रोग फैलिन्छन् होइन। अहिले हिरोसिमा र नागासाकीमा जुन बम फालेको थियो त्यसलाई बेबी बम भन्छ, त्यो भन्छ 1000 गुणा पावरफुल एटम बम बनिसक्यो। त्यो बेबी बमले त 3 लाख मान्छेलाई 10 मिनटमा मारिदियो भने अहिलेको एटम बमले त करोडौँ मान्छेलाई मार्छ र त्यसको प्रभावले विश्वै नष्ट हुन्छ। त्यस कारण अमेरिका रातभरि प्रयास गर्यो, एकै रातमा युद्ध विराम भयो, चमत्कार भयो। बेलुकासम्म सङ्केत थिएन। जब सिआइएको रिपोर्ट आयो कि अब भोलि नै एटमिक वार हुनेवाला छ भने अमेरिकन प्रेसिडेन्ट पनि लाग्यो, हाम्रो रुसका पुटिन पनि लागे। पुटिनले चाहिँ मोदीलाई सम्झाए, उनले अमेरिकन प्रेसिडेन्टले पाकिस्तानलाई सम्झाए। राति नै शान्ति वार्ता भयो। 4 दिनमै यो युद्ध 2 दिन अरू चलेको भए हामी यसरी वार्ता गरिरहेका हुन्थेन, ऊ माथिको लोकमा हुन्थ्यो। यस्तो संसार छ। One man can finish this world. North कोरियाको जुन राष्ट्रपति छ 24 घन्टा दण्ड बैठक गरिरहेका हुन्छ, थ्रेट दिइराखेका हुन्छ एटमिक वारको। एकजना मान्छेको बुद्धि अहिले बिग्रियो भने 8 अरब मान्छेको भविष्य जुन छ नि, 7वटा कन्ट्रीमा एटम बम छ क्यारे होइन, 7 कन्ट्रीमा। इजरायलले चाहिँ डिक्लेयर गरेको छैन त, इजरायलसँग पनि एटम बम छ, उसले डिक्लेयर गरे। 8 कन्ट्रीसँग एटम बम छ, त्यसमा एक कन्ट्रीको नेताको बुद्धि खुस्कियो भने नेताहरूको बुद्धि खुस्किनलाई कति टाइम लाग्छ। उनीहरू ध्यानी त होइन, त्यागी त होइन, तपस्या त गर्दैन, अहङ्कारी हो। अहङ्कारको चोट लाग्यो भने हाम्रो कुनै भविष्य छैन। त्यहीलाई न्युट्रलाइज गर्नलाई विरोचन आउनु भएको छ। आनन्दले किन शरीर लिनुहुन्थ्यो? मुक्त भइसकेको यो शरीर लिएपछि त दुःखै दुःख छ, पीडै पीडा छ, आलोचना सहनुपर्छ। इन्लाइटेन्ड व्यक्तिहरूलाई जगतले राम्रो व्यवहार कहिले गरेको छैन। न जिससलाई गर्यो, न ओशोलाई गर्यो, न सरमदलाई गर्यो, न मन्सुरलाई गर्यो, न सुकरातलाई गर्यो। भगवान मलाई के भन्नुहुन्छ भने कहिलेकाहीँ ध्यानमा भन्छु नि, भगवान मेरो इन्लाइटमेन्टमा किन यति ढिलो भइरहेछ? अनि हाँस्नुहुन्छ भगवान, इसीलिए तो तुम जिन्दा हो, इन्लाइटमेन्ट होते तो कब के कब नेपाली लोग ही तुमको मार देते। Enlightened people are not tolerated. सबै इन्लाइटेन्ड व्यक्ति मारिन्छ, नर्मल डेथ हुँदै हुँदैन। भित्र गएर हेऱ्यो भने बुद्धको मृत्युमा पनि चालबाजी थियो त्यहाँ, कि त्यही खाना सबैले खाए, अरू मरेन, बुद्ध कसरी मर्नु? यो बुझ कि यो जगत यति बेहोस छ कि यो जगतको सबभन्दा कल्याण गर्न आउने व्यक्तिहरूको पनि हत्या गरिदिन्छ। ओशो अमेरिकाको कल्याण गर्न जानुभएको थियो। म बार बार भन्छु, अमेरिका को एफ्लुएन्स छ, यति राम्रो वैज्ञानिक प्रगति छ। मैले अमेरिकै भने, America is paradise, but one thing is missing, that is spirituality. America plus spirituality will become a paradise. त्यही प्याराडाइज बनाउनलाई भगवान् जानुभएको थियो। के गति भयो बुझ, यो संसार कस्तो बेहोस। जो व्यक्ति अमेरिकालाई प्याराडाइज बनाउन गएको थियो, ध्यान योगको 1 लाख मान्छे ध्यान गऱ्यो भने एटमिक वार हुँदैन, त्यसको सम्मिलित औराले विश्वलाई शान्त गर्छ। यस्तो पवित्र भाव लिएर जानुभएको व्यक्तिको त त्यो दुर्गति भयो भने हामीलाई बाँच्न दिन दिया छ, उनीहरूलाई धन्यवाद दिनुपर्छ। अहिले सास लिन दिइरहेछ, धेरै धेरै धन्यवाद छ।
स्वामीजी, अब इन्डिया र पाकिस्तानको कुरा हेर्दाखेरि मुस्लिम र हिन्दूको युद्ध भनेर धेरैले भन्छन् होइन स्वामीजी? अब माथि अस्तित्वगत रूपमा हेर्दा अल्लाह, मोहम्मद र यता ब्रह्मा, विष्णु, महेश्वर सँगै मिलेर यो जगत कल्याणको लागि काम गरिरहनु भयो होला। हामी चाहिँ मुस्लिम र हिन्दू, क्रिस्चियन भनेर लडिरहेछौँ है स्वामीजी?
होइन, त्यो तिमीलाई मैले किताब भनिरहेको छु नि, सिम्पल मान्छेलाई अरू धेरै बुझ्न गाह्रो हुन्छ। स्पिरिट वर्ल्ड पढ त्यो किताब, ल अफ स्पिरिट वर्ल्ड। त्यसमा उसले राम्रोसँग भनेको छ कि माथिको जगतमा अनेक इस्लाम, क्रिस्चियनिटी, हिन्दू, यहुदी धर्म छैन त्यहाँ, यहाँ मात्रै छ। त्यहाँ खालि स्पिरिचुअलिटी छ, अध्यात्म छ। यो डिभाइडेड रिलिजन छैन। स्पिरिट वर्ल्डमा मरिसकेपछि न हामी हिन्दू रहन्छौँ न मुसलमान, क्रिस्चियन पनि त्यही हुन्छ, हिन्दू पनि त्यही, सबै हुन्छ, शुद्ध अध्यात्म छ। ओशोको अपराध के हो थाहा छ? उहाँ पृथ्वीलाई जातीयताबाट मात्र होइन कि यो धार्मिक उन्मादबाट मुक्त गर्न चाहनुहुन्थ्यो। ओशो के चाहनुहुन्थ्यो भने यो धार्मिक विश्लेषणबाट मान्छे मुक्त भएर there should be spirituality, धार्मिकता होस्, हिन्दू धर्म क्रिस्चियन धर्म नहोस्। त्यसका हिन्दू पनि विरोधी भए, हिन्दूले पनि छुरा मारे भगवान्माथि, मुसलमान पनि विरोधी भए र इस्लाम पनि विरोधी भए र क्रिस्चियनहरूले त आफ्नो ढङ्गले सताउने उनीहरूको तरिका छ, त्यो तरिकाबाट मार्दै हाल्यो उहाँलाई। जबकि उहाँ के चाहनुहुन्थ्यो भने यो धार्मिक उन्मादबाट मान्छे मुक्त होस् र जसरी जातीयताको हामी विरोध गर्छौँ, उहाँ राष्ट्रियताको विरोध गर्नुभयो। It is also enlarge casteism भन्नुभयो, रेसिजम भन्नुभयो। इनलार्ज हो, सानो होइन ठुलो हो। बाहुनको अहङ्कार थियो, अहिले नेपालीको अहङ्कार छ, अमेरिकनको अहङ्कार, भारत हो देश, तिरङ्गा झन्डा, अब यो सब कपडाको टुक्राको लागि मान्छे मरिरहेछ। भगवान्ले के भन्नुभयो भने जीवन is more important than your national flag, life हो नि, होइन? त्यस कारणले जीवनको सम्मान गर। भगवान् चाहनुहुन्थ्यो पृथ्वीमा अध्यात्म होस्, जस्तो मृत्युलोकमा छ अध्यात्म छ, धर्म छैन। उसो पृथ्वीलाई पनि यो विश्लेषणवादी धर्म, यसलाई सम्प्रदाय भन्नुहुन्थ्यो ओशो। हिन्दू धर्म, क्रिस्चियन धर्म, यसलाई सम्प्रदाय भन्नुहुन्थ्यो। यो सम्प्रदायबाट हामी मुक्त हौँ, शुद्ध आध्यात्मिक बनौँ।
अब बुद्ध मार्गीबाट आनन्द रिइन्कार्नेसन भएर वैरोचना आए जस्तै ओशोकोबाट पनि आउनुभएको छ स्वामीजी?
जरुर आउँछ। अहिले त ओशो त भर्खर जानुभएको, उहाँ मारिनु भएको 35 वर्ष मात्रै भएका छन्, होइन? अहिले नि हेर नेपालमा 1 लाख सन्यासी भइसके। हाम्रो लगभग सब सानो ठुलो सेन्टर जोड्यो भने 100 100वटा सेन्टर अहिले भइसक्यो। नेपाल जस्तो राजनीतिमा पीडित भएको देश, गरिबीमा पीडित भएको देश, पिछडिएको देशमा पनि 1 लाख सन्यासी छन्। किनभने हामीले यहाँ राम्रोसँग ओशोलाई बुझाउने कोसिस गरिरहेको छौँ। अमेरिकामा काम किन भइरहेको छैन, जर्मनीमा किन भइरहेको छैन, इन्डियामा किन भइरहेको, बुझाउने मान्छे छैन। जस्तो मलाई प्यासन छ नि, ओशोको सेन्टर खुलोस्, ओशो किताब छापोस्, ओशोका ध्यान सबैले गराउन्, यस्तो प्यासन भएको मान्छे कम छ। पढ्छन्, ठिक छ, आनन्द आयो, आफूलाई आनन्द आयो, यो कहाँ झन्झटमा पढ्न जाने, सेन्टर खोल्ने भनेको महाउपद्रव छ, होइन? अरूलाई ध्यान गराउनु त मान्छे यो झन्झटमा पढ्न चाहँदैन। तर मेसेन्जरहरू नभइकन ओशोको धर्म फैल्न सक्दैन। हरेक कन्ट्रीमा हामीलाई तपोवन चाहिन्छ, प्रत्येक कन्ट्रीमा हामीलाई ओशो सन्यासी चाहिन्छ।
भने पछाडि पछि ओशोबाट, ओशो मार्गबाट इन्लाइटेन हुनुभएका पनि जगत कल्याणको लागि फेरि रिइन्कार्नेसन हुन सक्छ।
आउनुहुन्छ, जरुर आउनुहुन्छ। ओशोको मार्ग जो न बुद्धकै मार्ग जस्तो छ, जस्तो बुद्धिक ट्रेडिसनमा विरोचन आउनुभयो, अरू पनि आउनु भएको छ। म यहाँ भन्न मलाई अनुमति छैन, म भन्दिनँ।
अरू पनि आएछन्, आइराख्नेछन्, आउनेवाला छन्। तब मात्र यो एटमिक वार रोक्छ, उनीहरूको प्रेजेन्सले रोक्छ। बाहिर देख्दाखेरि लाग्छ राजनीतिक विश्लेषणले रोक्यो, होइन होइन, उनीहरूको प्रेजेन्सबाट रोक्छ, उनीहरूको साधनाबाट रोक्छ। तिमीहरूलाई आश्चर्य लाग्ला, मान्छेलाई विश्वास लाग्दैन। अरविन्दको शिष्या मदर हुनुहुन्थ्यो नि पान्डिचेरीमा, उहाँले एउटा मातृ मन्दिर बनाउनु भएको छ, ठुलो मेडिटेसन, करिब करिब 20 वर्ष लाग्यो त्यो बनाउनुमा। मलाई पनि आश्चर्य लागेको थियो, यत्रो वर्ष लागिरहेछ, जहिले गए पनि अन्डर कन्स्ट्रक्सन, अहिले अन्डर कन्स्ट्रक्सन, यत्रो दिन लगाएर के बनायो होला भने मलाई पनि म बुझ्थिएन त्यसको रहस्य। अहिले त्यो तयार भयो। अनि मलाई चाहिँ ध्यानमा गुरुहरूले बताउनु भयो, त मदरले किन यो 20 वर्ष लगाएर यत्रो यत्रो तपस्या, यत्रो पैसा लाग्यो, हेर्दाखेरि त केही पनि छैन, एउटा गोल्ड। त्यो तिमीहरू पान्डिचेरी गयो भने त्यहाँ जरुर जानु, त्यो मातृ मन्दिरमा जो मदरले बनाउनु भएको छ, त्यसको 1 किलोमिटर टाढाबाटै त्यसको एनर्जी छ। हामी उहाँ त जानै दिँदैन, उनीहरूको पनि बडो रेस्ट्रिक्सन छ। पहिले त्यहाँ नाम देखाउनुपर्छ, एकचोटिमा 15 जना मात्रै जाने, अनेक फर्मेलिटिजहरू छ। हामी गएको बेलामा हामी भित्र जान पाइएन, किन लेट पनि भइसकेको थियो र पहिलेदेखि नाम लेखाउनुपर्छ, त्यसो भएन। एक आधा किलोमिटर टाढाबाट दर्शन गरेर त्यहाँ पनि एनर्जी, आधा किलोमिटर टाढा पनि त्यो मन्दिरको एनर्जी। बुझ त कति पावरफुल मन्दिर छ। त्यो किन बनाउनु भएको भनेर मलाई पछि गुरुले मलाई बताउनु भयो, to save India from atomic war, भारतमा एटमिक वार नहोस् त्यसको लागि बनाउनु भएको, बेकुफको लागि बनाउनु भएको नि। 20 लाख 20 वर्ष लाग्यो, अर्बौँ रुपियाँ लाग्यो। त्यो मान्छेले बुझ्दैन, मान्छेको भाषा अर्कै छ। यो तपोवनले कति शान्ति ल्याइरहेछ कसले बुझ्छ? माओवादी युद्ध जुन भयो होइन, 20,000 मान्छे, कोही भन्छ 17,000 मऱ्यो भने कोही 20,000 मात्र मऱ्यो भन्छ, कति 10 वर्षमा शान्त भयो। त्यो शान्त हुनुमा तिमीहरूको ध्यानको पनि योगदान छ, यो मान्छे बुझ्दैन। यस्तै गरी युद्ध लङ्कामा हुँदाखेरि कति वर्ष चल्यो? 1 लाखभन्दा बढी मान्छे मरेका थिए श्रीलङ्कामा। यो तमिल र सिंहली यिनीहरूको जो युद्ध भएको थियो, यस्तो युद्ध अहिले म्यानमारमा कति मरिरहेका छ। त्यस कारणले तपोवनले पनि आफ्नो साधनाबाट, आफ्नो तपस्याबाट नेपालमा शान्ति होस्, यसको योगदान छ इन्डाइरेक्ट। यो आध्यात्मिक व्यक्तिले बुझ्छ, त्यो बुद्धले बुझ्नुहुन्छ, विरोचनले बुझ्नुहुन्छ, सामान्य व्यक्तिले बुझ्दैन, त्यो भाषा बुझ्दै बुझ्दैन। आशा पनि हामी नगरौँ बुझ्ला, तर हामीले जुन ध्यान यो महिनाको 4वटा शिविर 7-7 दिनको भइरहेछ, यहाँ सबै शिविर प्याक छ। संसारमा कहीँ हुन्छ? कसैले 7 दिनको शिविर गराएर मलाई देखाओस् त उसो वर्ल्डमा 3 दिनको शिविर हुन्छ। एक दिन आधीमा मान्छे आउँछ, तेस्रो दिन बिहानदेखि गुन्डा बस्न का अलिअलि कमर हलायो हिँड्यो। 7 दिनको शिविर, महिनामा 4 शिविर, एभ्री शिविर is packed. आज तिनटै ध्यान कक्षमा कार्यक्रम चलिरहेको थियो। कहीँ विश्वमा नभएको कुरा नेपाल जस्तो पिछलेको गरिब देशमा भइरहेछ। कसले मलाई धन्यवाद दिन्छ भन त? कसले यो भाषा कसले बुझ्छ? कसले बुझ्छ? भुटानमा जन्मेको विरोचनले बुझ्छ। त्यहाँबाट मलाई त्यो भाषा बुझ्ने मान्छे धेरै रेयर छ। जुन हामीले ध्यान गरिराखेका छौँ, indirectly we are helping peace and prosperity of Nepal.
Dwapar युग, त्रेतायुग, सत्ययुगमा राक्षस असुरसँग देवताको लडाइँ चल्थ्यो भनेर सुन्थ्यौँ। अहिले चाहिँ इन्लाइटेन मास्टर र यो एटमिक पावरसँग युद्ध गर्ने अहङ्कारी नेताहरूसँग जस्तो छ है स्वामीजी कलियुगमा।
यो के भयो भने विज्ञानले धेरै शक्ति दिदियो होइन। विज्ञान के हो, पहिले युद्ध त मान्छे नलडिकन त कहिले बस्नै सक्दैन, न परिवारमा बस्न सक्छ, न पति पत्नी बस्न सक्छ, न दाजुभाइ बस्न सक्छ। लडाइँ त चलि नै आएको हजारौँ वर्षदेखि आइरहेछ। तर मान्छे तरवारले लड्थे, 150 मान्छेलाई काट्थे, भालाले लड्थे, अलि बन्दुक बन्यो, अनि अलि लाख मान्छे। अब जुन एटमिक वार भनेको छ, यसले त पृथ्वी नष्ट गरिदिन्छ। यो एटमिक, दुईवटा एटमिक नेसनको बिचमा युद्ध भयो भने there is no future of this planet. यो मान्छेले सोच्दैन कि ब्याङ्कमा पैसा छँदैछ, के को चिन्ता, ब्याङ्कको पैसा काम लाग्दैन, गाडी छँदैछ, घर छँदैछ, मान्छे यतिमा रमाइरहेछ। जो बुद्ध पुरुष छ उहाँले देखिराख्नु भएको छ कि पृथ्वीकै भविष्य खतरामा परिसक्यो। आज इन्डिया पाकिस्तानमा चौथो रात 4 रातमा शान्ति सम्झौता नभएको भए हाम्रो के। अहिले नि इरान र यसको युद्धको हेर न, तेल भयङ्कर महँगो हुनेवाला छ। त्यसको प्रभाव हामीलाई, हामी पनि गरिब हुन्छौँ। यो इरान र इजरायललाई मात्रै दुःख हुँदैन, विश्वभरिका मान्छेलाई दुःख हुन्छ। तेल भयङ्कर महँगो हुनेवाला छ। मिडल इस्टमा जो यो शान्ति वार्ता भएन, छिटै शान्ति भएन, युद्ध चर्किँदै गयो भने तेलको कुन भाउ छ त्यो कल्पनै गर्न सक्दैन। र त्यसले गर्दाखेरि हरेक चिज महँगो हुन्छ। ट्रान्सपोर्टेसन महँगो भयो, हरेक चिज महँगो हुन्छ। र world has become a family. एक ठाउँमा युद्ध भयो, अहिले युक्रेन र रुसको युद्धको पोल्युसन यहाँसम्म आइरहेछ। त्यस कारण अब जो युद्ध हुन्छ त्यो लोकलाइज हुँदैन, त्यो खतरा छ, त्यो ग्लोबल हुन्छ।
ग्लोबली
र दुई मान्छे पागल छन्। लडाइँ भनेको त एउटा पागलपनको एक्सप्रेसन हो। युद्ध यति किन गर्नु पर्यो? युक्रेन र रुस त एउटै कन्ट्री थियो पहिला, एउटै भाषा बोल्छन्, एउटै खाना खान्छन्, एउटै लुगा लाउँछन्। म जब पहिलोचोटि रुस गएँ, युक्रेन र रुस त इन्डिया नेपाल जस्तो थियो, भिसै नै चाहिने। युक्रेनियनहरूलाई रुस जानलाई भिसा नचाहिने, पासपोर्ट नचाहिने। नेपाल इन्डिया जस्तै बोर्डर खुला थियो, होइन? एउटै भाषा बोल्थ्यो, एउटै कन्ट्री जस्तो लाग्थ्यो। 1 घन्टाको फ्लाइट थियो मास्कोदेखि, ट्रेन पनि जान्थ्यो, बस पनि जान्थ्यो, एउटै देश जस्तो लाग्थ्यो। आज हेर त कत्रो युद्ध भयो, के कारणले? सिर्फ मूर्खता छ, केही पनि छैन, प्योर फुलिसनेस। 500 मान्छे रोज रसियन पनि मरिरहेका छन्, 500 मान्छे रोज युक्रेनियन पनि मरिरहेका छन्। बिलियन्स अफ डलरको प्रत्येक दिन नाश भइरहेछ सम्पत्ति। घर तोड्न पो आसान छ, बनाउन मलाई एक एकवटा पुल तोडिदिएको छ, जो घर तोडिदिएको छ। युक्रेन हेर त खण्डहर भयो। यो हमास त्यहाँ हेर न, त्यो के भएछ, पुरा खण्डहर भइसक्यो। अब त्यो बनाउनलाई कति वर्ष लाग्छ, कति पैसा लाग्छ। बच्चाहरू लड्यो भन्दा पनि बेकुफीले नेताहरू लड्छन्। यो बेहोसीलाई तोड्नलाई बुद्ध पुरुषहरूले विरोचनलाई पठाइराख्नु भएको छ। विरोचन जस्ता अरू व्यक्तिको जन्म हुनेवाला छ, भइसकेका छ। उनीहरूको प्रेजेन्स नै ब्लेसिङ हो। उनीहरूको हुनु, उनीहरूले गएर कसैलाई ब्लेस गर्नु पर्दैन। Their presence is a blessing. Tapovan जुन छ, कसले महत्त्व त्यसको बुझ्छ? भित्र पस्न साथै स्वर्गमा आए जस्तो लाग्दैन?
एकदम सही छ,
होइन? हामीलाई लाग्छ। It is a blessing for Nepal. नेपालको लागि आशीर्वाद हो यो। यसको जुन भाव तरङ्ग छ, पुरै नेपाललाई त्यसले चाहिँ फाइदा भइरहेको छ। बुद्ध क्षेत्रहरूको निर्माणको आवश्यक छ र यस्ता बुद्ध पुरुष, विरोचन जस्तो बुद्ध पुरुषहरूको आवश्यकता छ। मनुष्यको मूर्खता यति छ, आफ्नै खुट्टोमा बन्चरो हान्छ। अब वार भयो भने एक देश मात्रै नष्ट हुँदैन नि, विश्व नष्ट हुन्छ। हरेक देशले अरबौँ डलर मिलिट्रीमा खर्च गरिरहेछ। It is a sheer foolishness. अब कसो लड्नु छ? मिलेर बसौँ न, अलिकति अहङ्कारलाई समेत गरौँ न। के पाउने हो के? इजरायलले के पाउँछ, इरानले के पाउँछ, सिवाय गरिबीको, सिवाय रोगको, सिवाय मृत्युको के पाउँछ लडेर? केही पनि पाउँदैन। तब पनि मान्छे सुन्नेवाला छैन, कोही सुन्दै
हस् सर।